निदायो नि त।
फोन उठाएन छ डक्टरले, रिसमा आइछ।
अर्को फोन फुटिहाल्यो, अब यो फोनमा चार्जै दिँदैन।
कहाँ गइस् रातभरि?
कहाँ गइस् रातभरि रे अझ हेर्नु त।
रातभरि तँलाई थाहा थियो त म स्नुकर।
स्क्वायरमा त्यही केटीहरूसँग पुल खेल्दै बसेको थिएछ होला रातभरि, त्यही पिटासँग।
एकछिन त खेलिस् त घर गइस्, मैले एकछिन खेलेँ, त्यसपछि खेलेन हामीले। त हुँदा खेले खेल्यो, त्यसपछि स्नुकर खेलेन। एकछिन गफ गफ गरेर बस्यो,
अन्त त्यही केटीहरूसँग खेलिस् होला नि, त्यसपछि 1v1 खेल्ने भनेर बसिरहेको थियो त।
1v1 खेल्दै खेल्यो।
ए भने पुल खेल्नलाई लिएर गएछ रोसिकालाई। रोसिका रिसाएर जेलस भएर घर जान्छु भनिन्छ। अनि यो बोको डक्टर बिग बोको अलवेज बोको ल ल रोसिका घर जा भनेर त्यही भएको केटीहरूसँग खेल्दै बसेछ। मतलब समझ रहे हो?
टपाटप टपाटप टपाटप, मालूम ना?
ए भेना, म सिकाउँ कसरी गर्ने हो किस?
अँ
यसो गर्ने हो, यसो गर्ने हो, बुझ्यौ?
ओए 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 दिदी भन्दै दिदी भन्दै के हो यो
के हो?
देखाएको पो हो।
यता देखाउ न,
बेहोरा, के हो यो के हो बेहोरा? फेरि एउटीले जुत्ता हाने कि।
यता देखाउ न।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss couple राउन्डको पनि 22। I hope आजको एपिसोडमा केही न केही नयाँ चिज हेर्न पाइयोस् है। धेरै दिन भयो नयाँ चिज हेर्नलाई मेरो आँखा तर्सेको तर्पेको के भन्छ अब त्यसलाई, जे होस् त्यही भइरहेको छ, तर केही नयाँ चिज हेर्न पाइएको छैन। पाइएला नि त आजको एपिसोडमा केही न केही भन्दै ढिला नगरिकन आजको भिडियो हेर्दै हेर्दै बात मारौँ। ओके, तक्ले
ओ टक्स,
तक्स रे तक्स रे तक्लेलाई तक्स,
तपाईँ के काम गर्नु हेर्नु त, तपाईँले गर्दा मेरो बुढी पनि छिन्यो। तपाईँ यहाँ नामआउट भएर बुढी भइसक्यो, तलाउनु पर्दैन, सँगसँगै सुताउनु पर्दैन,
सुत्न देऊ न यार, नयाँ नयाँ छ के टक्स टक्स भन्ला।
कस्तो सुत्नु त्यो? अनि मलाई मेरो बुढीसँग सुत्नु पर्दैन?
अघिसम्म बिना बिना भन्दै थियो, अहिले टक्स टक्स भन्छ, भोलि के भन्ने हो?
त्यो टक्स रे हौ,
टक्स भएन अनि मेरो। ए फुर्ती गर्छ, बाइकको पेट्रोल हुँदैन, फुर्ती गर्छ धेरै मसँग।
तक्लेको सर्ट फर्म टक्स।
तपाईँले गर्दा मैले कम बाइक यहाँ जिम हान्नु पऱ्यो, त्यो ठेल्नु पऱ्यो आधी घन्टा।
राम्रो हो नि,
तपाईँ दिदी पायो भने खुसीले चाबी फालिदिने, पेट्रोल त छैन भन्नु पर्दैन।
तिमीले ठेल्या हो र?
ए भेना, तपाईँ आएदेखि मेरो बुढीसँग यो सुते सुतेको छ मेरो दिदी।
एक्सर्साइज भयो नि, राम्रो हो नि, जोयाको एक्सर्साइज भयो नि त।
एक्सर्साइज यसो सुत्दैन। हेर्नु भेना, तपाईँको यहाँ मेरो दिदीले गरेर मेरो बुढी यहाँ मसँग टाढा गइसक्यो, म सहनु सक्दिनँ।
त्यो मेरो गल्ती हो र?
तपाईँको गल्तीले हो, तपाईँ नामर भएर दिदीलाई पलाइराख्नु पर्दैन, सँगसँगै सुताउनु पर्दैन, खुवाउनु पर्दैन, जति बेला तपाईँ सोध्नु भयो भन्दैमा के यस्तो हुन्छ?
तँ जस्तो सालो यार, एउटा बुढीलाई, एउटा आफ्नो बुढीलाई चाहिँ अनि आफ्नो आफ्नो बुढीलाई गर्न नसक्ने, कन्ट्रोल गर्न नसक्ने।
ए ल, कस्तो सालो भने कि म सालो हजारवटा छ कि क्या हो? मलाई तपाईँको कमी कमजोरी लागिसक्यो है, तपाईँको मायामा केही रहेछ होला।
मेरो कमजोरी होइन, म त नयाँ नयाँ हो, म त राखिहाल्छु लेभलमा।
लेभलमा यही हो, लेभलमा राखेको। तपाईँले गरेर म यहाँनिर चिसोमा सुत्नु परेको छ यहाँ।
उसलाई लगेर जाउँ न, हामी एक्लै भए त म सुताइहाल्छु नि।
ए किन तपाईँले गरेर मैले पनि बुढी पाइनँ भन्छ भनेको त उहाँ जोया गएर अँगालो मारेर रबिनासँग सुत्दी रहेछ। रबिनालाई त फेरि तक्लेसँगै अँगालो मारेर सुत्न मन होला नि यार, जोयाले किन कुरा नबुझे कि यार। रबिना कति हर्ने भएको थियो योभन्दा अगाडिको एपिसोडमा तपाईँहरूले बिर्सिनुभयो। कति रहर होला, कति इच्छा होला, कति चाहना होला। यो झ्याप्लेका बुढाबुढी मिलेर यार आफू पनि रोमान्स नगर्ने, अर्काको बुढाबुढीलाई पनि रोमान्स गर्न नदिने यार।
हेर्छ थाहा छ होइन, तपाईँको कमी कमजोरी मैले देखिसकेँ। तपाईँको त्यो भित्रको not loose रहेछ, म not tight गरिदिन्छु आज।
ओए त्यस्तो के पनि होइन है।
म आज not tight गरिदिन्छु तपाईँको।
ल नटै लिएर आएछ त, खसी बनाउने भयो क्या हो यसले यार
यस्तो च्याप्ने, यसरी घुमाउनु मात्रै हो कि
कहाँ छ मेरो नट?
तक्लेलाई आज
दुइटामा एउटा नट तपाईँको लुज भएछ, केही हुँदैन।
बिस्तारै बोल्न।
यिनीहरूले सुने के भयो त? जुवाइले त मेरो एउटा not tight गरिदिएको पहिला, नत्र मेरो पनि लुज थियो।
मेरो टाइटै छ हो, अहिले म कसैले लुज गरेको छैन।
जोयाले टाइट गर्दै।
तपाईँको लुज नभएको यस्तो हुन्थ्यो त यहाँ दिदी लुज, तपाईँ लुज भएर दिदी पनि लुज भइसक्यो।
तँ लगेर जा न जोयालाई, म टाइट गरिहाल्छु नि आफ्नो आफै।
के टाइट गर्छ? पहिला तपाईँको लुज भइसक्यो। खोइ
तैँले गर्छ कि रबिनाले गर्छ मेरो टाइट?
खोइ बोकाले खसी बनाइदिउँ, खोइ
ओए त के हो
खोइ टक्स भएन। तपाईँको कुरा बुझ्नु न भने तपाईँ नामट भएर यहाँनिर म भइदिन्छु नि एक अलिअलि लुज भएको छ, यस्तै 3 राउन्ड
अहिले त लाज इज्जत भन्ने केही छैन यार, लाज भन्ने केही छैन। उता जा, उता उता बस्छ त्यहाँ, अलिक टाढो जाऊ, मलाई डर लाग्यो तिमीलाई देखेर। यो सालो हो कि बोका हो यार?
भेना आफूमा ऊ त्यो फुर्ती छैन मलाई भन्छ।
त्यही त भन्छु यार, जोया चुपुक चुपुक यता यता किन यताउता किन गर्छ भनेको यस्तो रहेछ, तिम्रो लुज रहेछ नि त, अनि त्यही भएर रहेछ।
हेरै भेना, हेरै हेरै भेना, म तिम्रो यहाँ हेरिरहेको छु नि, यहाँ बानी सानी तिम्रो यहाँ
दिदीको सवाल छ है, म तलमाथि गर्ने होइन,
दिदीलाई दिदीसँग जानु न त भेना राख्नु भने हेर्नु न तपाईँको यहाँ खोइ गएको त नि जहिले ए 10 कोस टाढो बसेको जसरी हुन्छ।
तैँले सिकाउनु पर्छ, म आफै गइहाल्छु नि। त्यो दिदीसँग मैले जाने कि नजाने, अनि तँलाई देखाएर बस्ने त। अनि लुज भएर यस्तो मान्छेको लुज हुन्छ, यस्तो पुरै कहीँ एउटा त बाँकी राखेको छैन, म थाइभन्दा अरू बाँकी त राखेको छैन, अनि मेरो लुज हुन्छ।
पक्कै तपाईँको यहाँनिर लुज भएरै हो यो। तपाईँको टाइट गर्ने बेला भएकै हो कि भेना, नरिसाउनु होइन। हेर भेना, तपाईँ खेलाडी होला, तपाईँ भुकु खेलाडी होला, तपाईँ धेरै खेलाडी भयो, तपाईँको अब त्यो बलै अब काम गर्नु भइसक्यो।
भुकु होइन, अहिले तिम्रो खेलाडी हो,
अब
मेरो गेम तिमीलाई देखाउने मलाई सिकाउने?
मलाई यो रविनाले भनेको।
डाइटिङ डाइटिङ भन्छ, पेस्ट्री कसरी नखाँदो रहेछ हेर्छु।
डाइटिङ गर्छु भनेको थिएँ,
करागे करागे
डाइटिङ डाइटिङ भनेको चाहिँ पेट खान्छ खाँदिनँ हेर्छु रे। आ गरेर सिधै निल्थ्यो होला नि।
कहाँ राख्नु यसलाई, कहाँ राख्नु, यता देखिन्छ।
एक मिनट हेरौँ न, एक मिनट हेर्न सक्ने शक्ति त छ यिनीहरूलाई मैले।
कहाँ राख्नु यसलाई?
ए त्यहाँ रिङ पनि राख्दैन। ए प्रपोज प्रपोज लभ you सब युवाला चटक जुन अलरेडी भइसक्यो।
यो त यतिमा त देखिन्छ। अब ठिक छ। ए धेरै डाइटिङ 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 भनेर बस्छौ, आज लु चिट डे हो तिम्रो, पेस्ट्री तिम्रो लागि
Wow,
cheat day हो आज भन्दैछु त।
thank you so much. कस्तो मिठो हेर्दाखेरि, वाउ कस्तो दामी हो।
तर डाइटिङ त जरुरी थियो यार, किन चिट्डे गराइदिएको? अन्त खाना खाना त्यही रिङ भेट्ने,
मेरो फिलिङ्स कसरी बुझ्छौ तिमीले? मलाई
ए बुझिहाल्छु नि, तिमी खाऊ न चुप लागेर
कस्तो खानु मन लागिरहेको थियो क्या, तर फेरि अब तिमीले ए नाटक तेरो डाइटिङ डाइटिङ गर्छौ नि त।
खाऊ न। ए बाबा खाऊ न पहिला, तिमी खाऊ त, कस्तो मिठो छ कि छैन त्यो हेर पहिला।
घाँटीमा त्यही सुनु अड्केर मर्ने नि औँठ्यो अड्केर। खानेकुरामा क्या त्यस्तो जे पायो त्यो चिज मिसाएको राम्रो त होइन, अब यो ट्रेड हो क्या खासमा।
धम्मे
खाइसक्यौ?
तर अब आफै सोच्नु न होइन, ढ्वाप्प कोही कोहीको त सिधै निल्ने बानी हुन्छ, स्वाट त्यो रिङै निल्दियो भने गएन, सिधै हस्पिटलमा अपरेसन गर्नु परेन, टेन्सन हुन्छ नि यार। राम्रो बानी चाहिँ होइन, तर संसारभरि ट्रेन्ड छ यस्तो केक सेकमा लुकाएर दिने।
खाँदैछु खाँदैछु के
छिटो खाऊ, छिटो खाऊ,
निलेर सिधै क्या हो यार, आउँदैन त त्यो रिङ।
खाऊ न, खाऊ भयो।
साँच्चीकै निले कि क्या हो? खोइ त नि
खाँदैछु रे।
अन्त छिटो खाऊ न।
फिलिङ्समा खानु देऊ न, कस्तो मिठो भइरहेछ मलाई, टेस्टलाई फिल गर्नु देऊ न।
ए बाबा
केक सिद्धिनु लागिसक्यो, रिङ भेटे छैन।
दामी खाइसक्यो।
खाइसक्यौ?
ल खै त रिङ, रिङ किन रे?
दामी
सबै खाएको?
अघि नै भने यसरी रिङ हालेर नदिनु, मान्छेले झुकेर निल्थ्यो भने सिधै हस्पिटल भनेर। तर यसले त्यो रिङ निकालिसकेको थियो होला, नत्र त कहाँ यसरी होइन, दुख्छ नि अलिकति घाँटीमा केही न केही कडाक्क भएको केही छिरेको त थाहा हुन्छ नि त नि। भएको रिङ पनि निल्दियो भने त सिधै अपरेसन हो नि त, फेरि
कस्तो मिठो
सबै नै खाइसकेको?
घाँटी च्यातिहाल्छ नि रिङले।
खाइसक्यो त।
चट खै रिङ, रिङ कि त रे?
किन तिमी खान्थ्यौ?
अलिकति साह्रो साह्रो केही जस्तो भएन दाँतमा ठोके जस्तो, कुडुङ कुडुङ गरे जस्तो के भएन?
किन
3 महिनापछि पेस्ट्री खाना पाएको, रिङ सुत्तै निल्दियो यार ला। मतलब डाइटिङ गरेको थिएँ नि त नि, कति भएको थियो होला नआएको, रिङै निल्दियो। अब यो मरिन त यो हस्पिटल, अब हस्पिटलाइज्ड।
के थियो र?
त्यस्तो केही भएन दाँतमा ठोके जस्तो, कडाङ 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 भएको जस्तो, साह्रो जस्तो केही? सबै निल्यौ? निलिँदै दिएको?
फिनिस हेर त।
गरेर एकचोटि जिब्रो माथि।
नेता त आफै कोमामा यार अब।
ए मलाई नै चटक गर्नुपर्ने नि त, मलाई नै चटक गर्नुपर्ने।
के गर्यो फेरि चटक चाहिँ?
सबै खाइसकेको तिमीले।
तर यो चटकै हो, अब के हेर्नु यिनीहरूको चटक होइन। किन भन्नु न, त्यो रिङ निल्न सक्दै सक्दैन। एक त रिङ निल्यो भने पनि के हुन्छ भने मर्छ, सिधै हस्पिटल हो, हस्पिटलाइज हो। अनि यो निले कि छैन त्यो के गरी त्यसले त्यो भ्यातलुङ्गेले निकाल्यो कि हालेर त्यो के गर्यो, त्यो निल्यो भने मर्दैन यार मान्छे, औँठी निल्दा मर्दैन।
सालो भए सालोको लेबाउनुपर्छ।
हेर भाइ, तिम्रो भेडा त कामै रहेनछ, उसको त नट पनि लुज रहेछ, हेर एकैछिनमा फुस्किहाल्छ नट भन्छ।
अनि सुरु ए यार देखाउनै पाएको छैन यार मेरो गेम यार। म कस्तो खेलाडी थाहा छ?
तपाईँको गेमले हो यहाँनिर टाढा टाढा गएको, मोल हान्न सक्नु पऱ्यो नि।
म कस्तो खेलाडी हो थाहा छ? म कस्तो खेलाडी थाहा छ? बिहान रसियनसँग
ए बिहान रसियनसँग
बिहान रसियनसँग रे, रसियन
सुनिरहेको
त्यसले सुन सुत पाँचजना सुत,
हान्ने तालु हेर्नु, त्यहाँ तालु
छु। जोइला लगेर जाऊ न तिमी।
कहाँ त्यसले म उल्टो पानी लिएर जान्छु भने
रसियन हान्ने अनुहार हेर्नु।
हेर कस्तो छ मेरो, देख्छौ? यसको राज के हो थाहा छ? यसको राज के हो थाहा छ?
के राज?
म पेले भन्दा नि खतरा हो क्या पहिलाको।
ए पेलेको भने कि पेले भने?
पेले पेले पेलेको।
ए पेले भने म त पेले पेले सुनिरहेको थिएँ, कसलाई पेले हो? तर भेना तिम्रो त यार तिम्रो नट लुज भएकै हो कि, एकचोटि कसिदिन्छु म एकलट।
अब चाहिँ लोयल भएपछि अब त्यस्तो कुरा छैन छैन मेरो।
खालि यार
हेर यहाँ तिम्रो दुईजना जोडी भएदेखि मेरो जोडी टाढा गइरहेछ यार, तिमीसँग सुत्नु परिरहेछ यार टक्लासँग।
त्यो मेरो गल्ती हो,
अनि यहाँ तपाईँले तपाईँको बुढी सम्हाल्न सक्नु परेन,
सम्हालेको छु नि मैले।
न कपाल सम्हाल्न सक्छ न बुढी सम्हाल्न सक्छ, सब झरेको छ।
त्यो दिदी कहीँ गएको छ? जोया पो गएको हो। त्यो दिदी कहीँ गएको छ? म सँगै छ। जोया पो यताउता जान्छ।
तिम्रो दुईजना कपाल भएदेखि म जोयासँग सुत्नु पाएन।
तेरो भिना हुनुभन्दा पहिले नि मलाई जोयाले कतिचोटि लाइन हान्यो सोध न।
जोयाले
किन हान्यो?
कहिले कहिले
लाइन हानेको थियो,
डक्टरलाई हान्यो, सबलाई हान्यो, शरीरलाई लाइन हान्यो, किन हान्यो?
जोयाले लाइन
कहिले कहिले भेना
तेरो टाइट थिएन क्या, आफ्नो लुज छ।
नहानेको कोही मान्छे छैन, त्यो त हो।
ओए ओए तिमीले पनि लाइन हान्यो
ओ मेरो भेना टक्लो भन्छस्,
अहिले पो मेरो सालाको बुढी भयो। पहिला तिमीले पनि मलाई लाइन हान्यो ट्राई गरे किचनमा थाहा छ छैन?
त्यसले कसलाई छोडेको छैन, त्यसले त बाटो होइन कुकुरलाई पनि लाइन हान्छ छोडिदियो भेना, त्यसको कुरा छोडिदिनु।
तिमी त्यस्तो भएर हो, तिमीमा ढङ्ग हुनु पऱ्यो नि त। अनि
फेरि हेर न अब फेरि म अब कमी कमजोरी निकाल्छ भेना, पहिला आफ्नो हेर न आफ्नो कपाल झरिसक्यो बुद्धि पलाइन अहिलेसम्म, कसरी केटी पटाउने भनेर सिकाउनु पर्छ।
तिमी ममा निकाल्छ, मैले त्यो दुनियाँको कपाल त कहाँ छ रहेछ हेर त।
त्यो 30 रुपियाँकोमा त्यो गोटामा कपाल हालेर हुन्छ,
30 इन्टु कति छ? हजार छ, 30 लाखको 3 लाखको कपाल हो यो।
3 लाखको कपाल, 3 लाखको बुद्धि हुनु पऱ्यो कि 3 लाखको कपाल भन्दा।
ए ठुलो कुराको बुद्धि होइन, स्टेमिना चाहिन्छ। मतलब बुझ न,
खै अनि सहरभरि घर छ, जग्गा छ, जमिन छ भन्थ्यो, पेपर पनि देखाउन सकेन मुस्कानलाई, त्यही भएर मुस्कानले छोडी। यदि रियलमै छ भने एउटा ठाउँको जग्गा बेचेर भए पनि कपालमा चाहिँ यो टक्लुमा चाहिँ कपाल रोप्नु पऱ्यो, ह्यान्डसम देख्छ कपाल पलायो भने। मैले अस्ति नै विग हाल्दाखेरि थाहा पाइसकेँ, कपाल पलायो भने धेरै ह्यान्डसम देखिने मान्छे हो। IT साइटी भने होइन, यसो पैसा वैसा जम्मा गरेर कपाल रोप्नु पऱ्यो ल, भएन यसरी, हो कि होइन? आइटीले त राम्रै कमाउँछ नि त, 50 60 70 हजार त कमाउँछ नि त नेपालमा पनि। लु कपाल रोप्नु पऱ्यो, पैसा जम्मा गरेर 2-3 महिना सेभिङ गरेर भए पनि।
बुढा नपाएर त्यो पल पहिला त्यो किचनमा खोइ के हो अझ हल्ला गर्छ।
शरीरले होला मैले होइन, अरू डक्टरले होला, अरूले होला, मन्दिर सबै जान्छ नि किचनमा, म मात्रै जान्छु।
यो भेना यही हो नि, यही हो तिम्रो स्वागत पनि नबनाउने मेरो दिदीसँग, खोइ तिमीहरू के पनि नगर्ने,
कति हतार, तँलाई हतार कि मलाई हतार हुनुपर्ने हो?
तिमीले गरेर यहाँ मेरो पनि यहाँ जिउ चिसो भइसक्यो भने
त्यो मेरो गल्ती हो, मेरो तातै छ नि।
तिम्रो त अब नपाएपछि तातो भइहाल्छ नि जहिले।
तिमी यस्तो अब तिम्रो ज्यानै यस्तो छ अनि
तिम्रो डल्ले खोर्सानी जस्तो ज्यान छ मलाई भन्छ अझ फेरि।
डल्ले खुर्सानी त्यो दिदी र मेरो ठिक्कै छ ज्यान, हट्टाकट्टा बडी बनाउँछ जस्तो।
अँ मेरो दिदीलाई पनि ठिक छ त, मलाई ठिक छ त।
कसले बडी बोल्यो भने ठाउँ ठाउँ उसले पनि हान्दैन, मैले नै हानिदिन्छु।
हो।
भेना अब यस्तो गरौँ है त, अब बेलुकादेखि तिमी मेरो दिदीसँग सुत
तैँले मलाई सिकाउनै पर्दैन सालो, सुन, किनकि म त्यही खेलाडी हो।
हेर्नु न फेरि भेना अब फेरि अब झन् मैले अनि कसो सुताएको फेरि
किन नसुताएको मेरो दिदीलाई भन्छ यार, के कस्तो क्वेसन हो यार।
सुत्न दिएन अनि तिमी चार यहाँ तिमी भएको बेला अनि उसलाई म गएर
यहाँनिर टिन्डा खाएर छ, यहाँ अनन्तले दुईजना त्यहाँनिर
मेरो दिदीसँग किन नसुतेको भेना भनेर टेन्सन। ल यस्तो खालको कुरा नि हेर्न पाइयो यार, किन मेरो दिदीसँग नसुते
अनि गल्ती
नसुतेर भेना तिमी पसिना
के सुन्नु पर्छ यार।
बाहिर छ अनि सुत्ने बेला
गनाउँछ, तिमीलाई कुन पसिना काखी गनाउँछ, मोरे मुसासँग चर्को गनाउँछ, झन् त्यो बेहोस भएको म सुँगेर अस्ति तपाईँको नि यसरी सुतेको रहेछ, गोलीलाई गोली तपाईँको यहाँनिर आइहालेँ म काखीमा, यसरी सुँगेको त यो मोरे मुसा जस्तो के हो, आँखा खोलेर तपाईँको काखी रहेछ, झन्डै बेहोस भयो अरे म।
कसको? मेरो बोकाहरू गर्न आउँदैन, म त प्योर बोका हो नि त।
अँ त्यो भएर गनायो रहेछ, नुहाउनु पर्दैन त नि, त्यो नुहाउनु आएर गनायो।
अनि तिमी पो बोका होइन, तिम्रो गर्न आउँदैन।
हेर न फेरि कति बेर सुँगेको थियो गराउनुलाई,
अब बोका जाति भने गनाउनलाई सुन्नु पर्दैन, थाहा हुँदैन, त्यहाँ बसी थाहा हुन्छ।
हुनु त नि आँखा डङ डङ बास्ना छ, प्योर लोकलै रहेछ तपाईँ बोका, लोकलै बोका।
अनि राम्रै हो नि त्यो। तिमी आफ्नो चिन्ता गर न, उसको चिन्ता गर न, हाम्रो चिन्ता नगर न।
ओइ त हाँस्छस् त्यहाँ बसेर। ए अहिले चाहिँ ढङ्ग छैन, खाना पकाउनु पर्दैन तँलाई, पकाउनु पर्दैन।
ओए खाना पकाउनु पर्दैन,
जोया सुत्न गइन चाहिँ झ्याप्लेसँग, यहाँ रबिनासँग सुती चाहिँ, अनि टेन्सनमा बिहान बिहानै उठेर यहाँनिर तक्लेलाई ल्याङ हान्न आएको, मेरो दिदीलाई सुता भन्नु। दिदीसँग तक्ले सुत्यो भने पो उयो जोयासँग आफू सुत्न पाउँछ त यहाँ जाडोमा। खासमा आफ्नो लागि सेटिङ गर्न आयो क्या यो।
खाना पकाउनु पर्दैन, यस्तो दुब्लो पातलो मान्छे
ओइ भेना खोइ यहाँ मैले हात उठाइसकेँ बुढीलाई खोइ तिमी दिदीलाई खोइ के पनि भन्दैनौ त। ओइ जा किचनतिर खाना पका जा, तेरो काम यही हो जा।
यो नयाँ नयाँ घरमा नल्याउन पाउँदै अनि ड्याङ ड्याङ हान्ने हो।
ओइ खाना पकाउनु जा पातली, त छिटो खाना पकाउनु जा,
कस्तो कुरा गर्छ यार।
यो मुर्दा त कति बढी बोल्दो रहेछ भनेको त्यसरी पेचर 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 लगाएर यस्तो पेट दुख्न थाल्यो मलाई साँच्चै भनेको।
त छिटो खाना पकाउनु जा भने।
के हालेको थियो तिमीले?
भमिट आउला जस्तो भयो,
भमिट आउला जस्तो होइन, पुरै पेटै कस्तो
निली चाहिँ यसले
बटार्यो।
भयो,
औँठी निली चाहिँ अब यो हस्पिटल जानु परेन त ल भन्नु त। अब मैले अघि नै भने हो नि यार, हँसुर्न पायो भने नचपाइ हँसुऱ्यो भने हो त्यस्तो हुन्छ यार। अब त्यो औँठी नै निली चाहिँ साँच्चीकै ऊ पेट दुख्यो भन्दै चाहिँ
अरट्ठो पारे जस्तो भयो क्या पेटभित्र, केले समाते जस्तो फिल भयो क्या पेटभित्र।
ए भगवान्, मलाई नै चटक गर्नु पर्ने थियो नि त, सिधै दिएको भए के फरक पर्दैन।
मैले त अघि नै भने अनि त्यसरी केकमा हाल्ने चलन छ, वर्ल्ड वाइड नै चलन छ, तर त्यसरी हालेर सकेसम्म नदिएको राम्रो के। अनि निलीले साँच्चीकै निल्यो भने त यार अब प्रपोज हान्न लागेको बुढीलाई अथवा गर्लफ्रेन्डलाई त हस्पिटल लिएर जानुपर्ने भयो, पेट चिर्नुपर्ने भयो। अब पेट चिरेकी गर्लफ्रेन्डसँग कसरी बिहे गर्ने यार? पेट त जरुरी हुन्छ नि, त्यो पेट त भविष्यमा बच्चा पाएपछि चिर्ने हो अथवा नचिरे सकेसम्म त नेचुरल बच्चा पाउन लाउने हो होइन, नचिरेकै राम्रो। तर चिर्नै पऱ्यो, आफ्नो बच्चाको लागि चिर्ने हो यार। अब प्रपोज गर्दाखेरि औँठी दिएँ, औँठी निली बुढीले, अनि त्यही भएर पेट चिरी चिरी औँठी निकाल्नु पऱ्यो भन्दाखेरि खासै राम्रो सुनिएन नि यार। मैले त अघि नै भने हो नि यस्तो चटक नगर्नु भनेर, गरिहाल्यो। अब हस्पिटलमा तला अरू केही उपाय छैन हस्पिटल बाहेकको।
ए तक्ला भएन, तिमी आज खाना नबनाऊ है।
कसले बनाउँछ?
नबनाऊ भने यिनीहरूले यस्तो अल्छीहरूलाई खाना पकाएर खुवाउने हामी।
घरमा लगेपछि उसले त बनाउँछ नि।
त्यही अल्छीहरू राति सुत्ने बेला चाहिँ बिस्तारामा चाहिने, त्यही अल्छी चाहिँ दिउँसो नचाहिने।
अहिले तिमी बनाऊ। अनि
मलाई के चाहिएको छ बेलुका भन्नु, तैँले हावा पकाउनुहोस्।
तिमी दुईजना जाऊ खाना बनाऊ, हामी सोच्छौँ। तिमी उठ त्यहाँबाट,
ए
तपाईँहरूको कुरा नसुनेको राम्रो।
जोया तिमी उसलाई लगेर जाऊ न, खाना बनाऊ न।
तपाईँ लगेर जानु न, को बनाउने?
ओइ खाना बन्छ भने त भोटि त खाना पनि नबनाउने त 10 थरी कुरा गर्ने मसँग।
ऊ बनाउँछ।
भोटे नि रे
कहाँ त्यहाँ चर्केर सुत्यो? उसँग चर्केर सुत न। अनि
त्यो सब तिमीले बिगारे क्या तक्ला, तिमीले बिगारे हो।
त, भोटे नि रे।
मैले बिगारे हो, आफ्नो आफ्नो उसमा राख्दैन, म बिस्तारै आफ्नो उसमा ल्याइहाल्छु।
भेना भन्नु कसरी भेना भन्नु, कुन मुखले भेना भन्नु? सालो भन्छ इज्जत पनि छैन सालोको।
तिमी यहाँ छौ, त्यो जोया यहाँ छ, अनि गएर उसलाई के म कुटौँ पिटौँ?
अब राति मसँग सुत्नु नआउनु नि भेना, त्यहाँ छुट्टै सुत्ने, मसँग सुत्ने होइन।
तिमी जोयालाई तानेर त्यहाँबाट ल्याउ न, म त सुतिहाल्छु नि। नयाँ नयाँसँग अलिकति लाज सरम भन्ने हुँदैन।
लाज सरम तिमीलाई लाग्छ भेना? बाटो बाटो किस खाइरहेको थियो त्यहाँ बानेश्वर चोकमा।
ओए तिम्रो त अलि त हुन्छ नि त सालोलाई। कस्तो यार यो पनि यार,
भेना गतिलो हुनु पर्ने नि, सालो गतिलो हुनुलाई। भेना कुहिसक्यो, अब सालो आश गर्छ।
पहिला कुरा नगर, पास्ट is past.
ओइ पातली, तैँले मेरो यहाँ नट कसेको जस्तो भेनाको नट कस्तो एउटा लुज भएछ दिमागको नट।
पहिला पनि यस्तो थिएँ। ए मेरो राम्रो छ है नट.
त्यो खिया लगाएको नट राम्रो रे, जसको खिया लगाएको छ उसको नट राम्रो रे।
हेर मेरो एभ्री डे सर्भिस हुन्छ, मतलब त्यस्तो भन्ने होइन, एभ्री डे होइन, टाइममा सर्भिस हुन्छ।
कहाँ भेना कता जान्छ तपाईँ सर्भिसिङ सेन्टर?
बिहान रसियन दिउँसो अर्कै भन्छ यो।
भेना कहाँको सर्भिस सेन्टर?
महिनाको स्यालेरी 8,000 छैन होला, रसियनको 12,000 पर्छ, थाहा चाहिँ छैन। कहाँबाट रसियन हान्छेस्? एक महिनाको स्यालेरी तिरी तिरी रसियन हान्छेस्? इस। तर आइटीको अलि धेरै नै हुन्छ नेपालमा। आइटीले पाउने स्यालेरी भनेको अलि राम्रो हाई लेभलको आइटीले पाउने भनेको 60,000 70,000, त्योभन्दा नि हाईले एक दुईसम्म हान्छ नि। तर यो हाई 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 होइन क्या, यो यिनीहरू भने 35-40 हजारवाला, 50,000, म्याक्सिमम् 60,000वाला IT हुन् यिनीहरू।
ओए घर गएपछि फेरि मार्छ
नेपालमा छैन नि त स्यालेरी।
होइन म पनि सर्भिस सेन्टर जान्छु कि भन्दिनँ कि, मेरो पनि मलाई सर्भिस सेन्टर जाने बानी थियो पहिला।
उसले भने मलाई, तैँले भन्छस् फेरि आफ्नो दिदीलाई त्यस्तो राज भन्नुहुन्न क्या,
कहाँ होस् त्यो सर्भिस सेन्टर? मेरो बाइकले धेरै मोबिल खान्छ कि, अँ बनाउनु जान्छ कहाँ हो?
भन्यो। मेरो त जहाँ पनि जहाँ पनि ठाउँ ठाउँमा छ,
बुढा
लोकेसन लोकेसनमा सर्भिस सेन्टर।
तिमी त अनि भर्जिन भने होइन?
म
अँ खोया भर्जिन ए पहिला, अहिले चाहिँ कतिजना भ्यायो नि?
थिएँ पहिला 2500 3000
2500 3000 पो हान्ने?
हान्ने होइन, भ्यायो
ए भाइ भने 2500 भाइ।
त्योभन्दा नि बढी होला
अनि तिमीसँग त भित्र मोबिलै छैन होला नि त, मोबिल सब इन्जिन खराब भइसकेको रहेछ त नि।
मोबिल। अनि खान्छ नि त इन्जिन खराब सर्भिस हाल्छ भन्दैछ, अनि
पछि प्रडक्ट पनि कस्तो आउने खोइ कुन्नी,
चिन्ता नगर्नु, खैरे जस्तो आउँछ यस्तै यस्तै।
आफूलाई देखेर भने एउटा खैले।
मान्छे मर्नु आँटिसक्यो, कति बोलेको म्याग्ने यहाँनिर मेरो आन्दा
अब भन त,
गयो गयो यो आज हस्पिटल गयो यो।
पछाडिसक्यो भने धेरै बोल्यो भने झन् झटक झटक भइरहेको छ कि कस्तो कुरा नबुझेको छि।
अब औँठी नै निल्दी केकसँग यार,
हिँड्नु सकेको छुइनँ, अब म ठाडो पर्नु सकेको छुइनँ, यस्तो घोप्टिँदा मात्रै अलिअलि के भयो।
म बोकेरै भए पनि लान्छु नि त तिमीलाई, भएन?
मार्ने भयो यसले, बुढी मार्ने भयो प्रपोज गर्ने न्युमा
हस्पिटल जाउँ न बाबा भन्दैछु त, हस्पिटल हिँड त let's go.
तिम्रो यस्तो चटकको चक्करमा तिमीले मलाई मार्ने
औँठी
चट्टाक होइन, तिमीलाई
क्या।
खुवाएर मार्ने भयो।
सरप्राइज गरेको थिएँ त, तिमी अब अन्धकाली जस्तो ल्याम ल्याम हानिदिन्छ सबै थोक गर्ने। जाउँ हिँड हस्पिटल हिँड, जाउँ लु बाबा लु हिँड हस्पिटल हिँड, जाउँ जाउँ लु हिँड हिँड
खाएकी छैन यसले, यसले निकालिसक्यो त्यो मुखमा थाहा हुन्छ नि यार, त्यत्रो ठुलो रिङ खाएकी छैन यसले, लुकाएर एक्टिङ पारी कता कता लुकाइ केही गरी।
हस्पिटल हिँड्न, म सलाह दिन्छु अहिले त।
हस्पिटल गए पनि इयरिङ निकाल्ने त हो नि।
हस्पिटल हिँड्न
ऊ हस्पिटल गयो नि इयरिङ निकाल्ने त हो नि भनेर दिइ निकाली ट्याक्क लगाउने। मैले त भनेको थिएँ नि
हस्पिटल गए पनि
हस्पिटल हिँड्न।
निलेको छैन क्या, थाहा हुन्छ ऊ।
इयरिङ निकाल्ने त हो नि।
हस्पिटल गयो नि इयरिङ निकाल्ने त हो नि रे। चाचो कोमामा फिर्छ।
कस्तो लाग्यो? इयरिङ निकाल्ने होइन, हस्पिटल गयो।
मान्छेलाई हत्याएर यार, यहाँ झन्डै रुबो थिएँ।
त्यही त म अनि साँच्चीकै निले कि भन्ने भयो क्या एकछिन त। हुनु पनि सक्छ नि,
तिमी चाहिँ मसँग चटक गर्ने, जिस्किराख्ने, मैले चाहिँ गर्नु परेन त, तिमीलाई हताउनु परेन।
साइको भइन त म एकछिन खान सबै निलेको जस्तो लाग्यो नि त। अनि
थाहा थियो मलाई यसले निलेकी छैन भनेर। अब यिनीहरूको चटक यसपछि हेर्न सक्दिनँ, बरु त्यो निले कि भनेर चाहिँ हेर्न सकेँ। अब मैले निलेकी छैन भन्ने थाहा पाएपछि भयो, अब हेर्न सक्दिनँ।
नट टाइट गर्नु पर्ला नि फेरि।
आफ्नो देख्यो?
जस्तो लुज भइसक्यो, कति टाइट गर्नु?
मलाई भन्छ।
के?
नट दिमागको।
घरमा लगेपछि त तिमीले छ नि त्यस खुट्टा पनि मालिस गर्नुपर्छ, थाहा छ?
कसो त्यसको?
त्यस्तो तिम्रो दिदी छैन नि।
मेरो दिदी अब के भन्नु,
तिमीले त राम्रै फकायो मलाई, मेरो दिदी यस्तो छ, मेरो दिदी उस्तो छ भन्छ।
मेरो दिदी अब संस्कारी हो। त्यो अब एक दुई वर्षमा सोध्छ के गल्ती गर्नु उसको, अब
संस्कारी हो, 2 बजे उठ्छ भनेको थियो, सिधै
म पनि सुत्छु नि,
सोध न भने कसले नकेस
भनेको थियो, कुरामा त झुट बोले होइन।
म पनि 4 बजीसम्म सुत्छु। झन् मलाई सुत्न पायो भनेदेखि त म 24 घन्टामा 25 घन्टा सुत्दिन्छु।
चप्पल खोइ मेरो। के हो नट सर्टको? कसको not close भएको लुज भएको के हो?
ऊ यो
तिमीलाई थाहा होला नि,
कसको?
तक्लाको लुज भयो।
खै म त यस्तो कुरा भन्दा एक्सपर्ट हो नि त फेरि, नपढा मात्रै यस्तो।
तिमीले कसको नट चेक गरेछौ हो? अब अहिले एक्सपर्ट भएर हुन्छ, हुने टाइममा एक्सपर्ट भयो भने त्यत्रो गरेको थिएँ मैले।
यसले बोका खसी बनाउने ए मान्छे
तर पनि त्यतिर पार्नु पर्ला अहिले त जा।
नगाउनु न त्यो बिचरा यार, उसको ठिकै छ।
खै दुईजना फ्या गर त, कसको हो?
पहिला यसको
मेरो
दुईजना फ्या गर त रे
ओए अस्ति तैँले अस्ति टाइट गरेर होइन।
अहिले आएर त मेरो नट गर्ने उसको गर
यार।
खै
होइन। ओए यहाँ रबिना छ देखिन कस्तो हो यार।
ल ल ल ल ल टाइट
समात्नु समात झ्याप्ने समात्नु
अब भिनाको हेर न, लास्टसम्म भन्ने छैन यार।
ला तक्लेको गेडो आधो फुटाउने भयो त जोयाले,
टाइट हुन्छ कि भएन?
सम्झाउनु यसलाई।
खसी बनाउने भयो त यसलाई।
ल
तिमी उसको
ला
यो
झन्डै जिस्किँदा जिस्किँदा रियलमै च्यापिदिन्छ कुन दिन हेर्नु है यो जोयाले।
खाएको भन्दा भिनाको हेर न, लास्टसम्म भन्ने छैन यार।
टाइट हुन्छ कि भएन?
सम्झाउनु यसलाई।
ल
तिमी उसको
ल हेर्नु यहाँ झ्याप्पै, मतलब त्यो पेन्चिस हो यार, त्यो साँच्चीकै जान्छ, त्यो चुट्टिन्छ त्यो पेन्चिसले। त्यो पेन्चिस त डह्रो हुन्छ त, त्यो किला त काँटीहरू त चुटाइदिन्छ त्यसले।
यो
झ्याप्लेको छालाको पनि ठुलो कुरा हो र।
खाएको भन्दा खाएको छैन यार।
झ्याप्ले, ए झ्याप्ले
आऊ आऊ त भेनाको खुट्टा
गर गर, तिमी दुईजना जे जे गर्छौ गर,
गेडा फुटाउँछ है यतिले, साँच्चीकै फुटाउँछ।
तिमीले गर्नु पाउने होइन, हामीले त गर्ने होइन रमाइलो।
होइन
मैले पाउने होइन।
तर तिमीहरू त लास्ट बेइज्जती रहेछ यार।
म होइन यो उसलाई सम्झ।
त कुन बेला उठाएर भेना त्यहाँ जम्ला भइरहेको थियो, त किन त्यहाँ सुतेको?
लुज र टाइट भन्नु बिर्सिन्छ।
म अनि कहाँ सोध्ने अनि म
त्यहाँ तातो बनाएर राख्यो मेरो दिदीलाई।
बनाएको छु नि। त टेन्सन किन लिन्छस्? उसको टेन्सन होइन। अनि तपाईँ म मेरो नर्स गर्ने, मेरो नटो गर्ने,
यसले चाहिँ मेरो टेन्सन लिनुपर्ने
गरेँ त मैले गरिनँ नि।
गर्ने बेला गर्नुहोस्। अब अहिले आएर आज आएर भन्नुहोस्, त्यति बेला
के के के
गर्ने बेला गरिनस् रे, हेर्नु त
किचन
ए भेना कति साह्रो बोका भएको
अझ।
ओए
त्यो झ्याप्लेकै अगाडि त्यो जोयालाई फ्लट हानिरहेको छ। नट भनेको गेडा हो क्या, गेडालाई नट भनिन्छ। तपाईँहरूलाई अब धेरैलाई थाहा होला, जसलाई थाहा छैन त्यसलाई भनिदिएको। त मेरो नट च्याप्ने गर्ने बेला च्या, गर्ने बेला गरिनस् रे भने मतलब पहिला अब गरिनस् भन्न खोजेको कि तैँसँग हुन्थ्यो भन्न खोजेको। यस्तो झाडा झाडा कुरा गरेर आज यार भाइको बुढीसँग ठाउँको ठाउँ यो अश्लील हरकत कब तक?
सालो गर्लफ्रेन्ड पनि अब देखिसक्यो नि तिमीले।
त्यसो भने होइन,
त्यही भनेको।
यो मिस्टर
कहाँ मैले त्यस्तो लाइन हानेको छु र अब हाल्छु नि त।
तपाईँले ए यो नदेखा न, यो त्यसै त मातिएको छ भने त्यति त फर्किन्छ। यता आएर बस,
हेर्नु ओए, हेरेकै छैन है,
हेरेर हेर्नु हेरेर
हेरेकै छैन। जाऊ जाऊ मेरो किचनमा
यो मेरो नापको नै होइन, तिमीले कसको नापको लिएर आएर दुख्छ।
भगवान् फेरि टोकी टोकी औँठी मिलाउनु लाग्यो यार यो चटकीहरूले। होस् म त हेर्दिनँ, बरु यहीँ के भइरहेको यहीँ हेर्छु।
खै बेना ल एउटा निधारमा किस
यार। म यार सुहागरातको दिन
ओ पातली
ओछ्यानमा छिरिसकेको छ फेरि रबिनासँग त्यो तकले, हेर्नु त
सुहाग
म माथि सुत्ने हो कि त्यो
तिमी दुईजना अस्ति नै आउँछ।
छिरिसकेको छ।
ग्राउन्ड माथि सुत्ने त? मैले त म माथि सुत्ने हो कि ग्राउन्ड माथि होइन भने त्यो त्यसै त्यो माथिएको छ त बुद्धि लगा नि त ग्राउन्ड।
ओइ मेरो फुटायो।
यो ब्ल्याङ्केट ल्याएर यसो ढाक्नु त तपाईँहरूको मुख यसो त्यहाँ
ओए मऱ्यो भनेदेखि भित्र सास फेर्नु गाह्रो भयो भने
त्यो लिप टु लिप किस हानेर अक्सिजन देऊ न भने।
तँलाई देखाइदिने।
ए भेनाजु दिमाग त छैन, कपाल त छैन, कमसेकम रोमेन्टिक त हुनु।
कस्तो हेरेर आएको भने म गइहाल्छु। उता हेर्न, उता हेर, उता हेर।
ल ल ल ल ल म बढेर बसिन्छु। ल ल्याप्पै गालामा है सुरुमा बिस्तारै छुने, सुमसुमाउने, उसको कोमल छाला सुमसुमाउने मजाले यसरी मायाले है।
थाहा छ मलाई।
टक्नु यसरी सुमसुमाउँदा नि मैले यसरी होइन गालातिर ल्याप्पै ओठमा।
तिमी त्यहाँ बस पहिला, जय यहाँ बस तिमी।
ए यहाँ अझ मेरो बुढी यहाँ चाहियो तिमीलाई?
कस्तो मान्छे यार, उसलाई बढी एक्सपिरियन्स, तिमीलाई बढी एक्सपिरियन्स, उसलाई बढी छ, उसले मलाई सिकायो।
ल ल सुसिता मलाई छ क्या यसलाई त मैले सिकाएको हो।
अरे होइन खै मन त
अनि म भन्दैन, तिमी किचनमा सिकाएको थियौ नि, म त्यो किचनमा सिकाएको थिएँ त्यो भन्दैन मैले।
म पानी लिएर आउनु, पानी खाएर आउनु।
फेरि म आउने बित्तिकै खुसी हुन्छ त बुढी सुडी छोडेर उता। अब मस्के भगवान् दिदीभन्दा म राम्री हो क्या हो?
मसिन त लास्ट मर्किन्छ है यो तकले, तर यो पनि झ्याप्ले जान पाएन दिदी भन्दा मै राम्रो छु है, सुरु भइहाल्छ यो पनि। फेरि भेडा देख्नै हुन्न, भेडा मात्र होइन इनफ्याक्ट केटै देख्नुहुन्न यसले।
घरको मुला के भन्छ नि, घरको
अर्को बोको हेर्नु सुरु भयो।
घरको मुला, घरको मुला के भन्छ नि, घरको के अरे मासु कि मुला के तरकारी बराबर के भन्ने आएर डायलग थियो नि।
घरकी मुर्गी दाल बराबर।
भन न।
ठक्क लाएर होइन, च्याप्पै किस खाइदिइहाल्ने कि यस्तो कुराहरूमा त ढिलो गर्ने होइन। म भएको भए, म केटा भएको भए मैले बाँकी नै छोड्थेँ होला।
हो, मैले बाँकी छोड्छु जस्तो लाग्छ।
सुन्नुभयो,
अनि खै त अनि सिकाउनु पर्छ त अनि यत्रो छिपेको बोकालाई नि।
ऊ त आफ्नो हो नि त, ऊ त आफ्नो हो नि त,
मैले बाइक छोड्छु जस्तो लाग्छ रे।
ए आफ्नो चाहिँ सरी, ए सरी,
आफ्नै त हो नि।
मार्ने भयो यार यिनीहरूले अचार।
आफ्नो चाहिँ सुन्छ नि, हामी चाहिँ सरी हो र।
त्यस्तो कसले भन्यो हो?
अनि त्यही त आफ्नो हो नि त अरे के,
यस्तो राम्रो मान्छेलाई बिस्तारै बोल्न, ऊ फेरि उठ्छ अहिले।
आफ्नो हो नि त अरे। अनि त
अनि सुन्न, च्याप्ले छ नि, च्याप्ले कस्तो छ, मलाई त राम्रो लाग्दैन त्यो। त्यसको टाइट के, त्यसको टाइट छ।
त्यो मलाई छोडिदिनु न, त्यो मेरो कुरा हो।
आइपुगिहाल्यो हेर्नु त, मस्किँदै आइपुगिहाल्यो,
खै त पानी लिएर आएर आउँछु भने
म आफै खाएर आएको नि भेना।
मस्किँदा मस्किँदै आइपुग्यो।
अँ
5 मिनट नआएको भए भेनाले साली हानिसक्थ्यो। तेरीमा झ्यापले नचोड बुढीलाई एक्लै
खै लिप लिप किस गर न भेना।
उता फर्क न तिमी, उता फर्क।
मेरो बुढीलाई होइन कि आफ्नो बुढीलाई भने यस्तो
लिप टु लिप किस गर भनेको जोयासँग हान्नलाई रेडी तक्ले फेरि।
उनीहरू यार आफ्नो सालो बुढी पनि ताक्दिने यस्ता त भेना पाएछु मैले।
कसम
ताकेकै छैन हामी, ताकेकै छैन नि एकअर्कालाई।
यिनीहरूको किन I to I close भएको थिएँ तिमीहरूको त्यहाँ?
को
किन आँखा आँखा जुधेको तिमीहरूको?
I close रे, I contact.
छैन जुधेको, त्यो आँखा जुधेको छ र छैन। म उसँग जुधाउँछु कि म मेरो सालोको बुढीसँग आँखा जुधाउँछु कि मेरो बुढीसँग
होइन तिमी त यार केटा केटी हो भने ठुलो छ फेरि यो ब्रा लाग्छ क्या भित्र?
भइहाल्छ नि। ब्रा खोइ, ब्रा त छैन, खै ब्रा, यो ब्रा हो।
सेन्टो भेसमा 3-4 वटा लाग्यो रहेछ यार, डरी देखाउनु होला मलाई तर्साउनु होला त्यो भुत्ला बाहेक केही रहेनछ फेरि त्यो।
कहाँ छ तिन चारवटा, कहाँ तिन चारवटा बोतलमा भइहाल्छ नि, त्यो छैन नि त, बच्चै हो।
ल सरी कि भएन, ल ल मेरो त्यो
उता हेर त, उता हेर, उता हेर्न,
ल त यहीँ हेर्छु कि अब हनीमुन त बनाएनौँ, अब हाम्रो अगाडि चुप्पा देखाउने हो।
उता हेर्न, उता उता हेर्न त,
खोइ छिटो
यसलाई उता हेर भन्न,
यता हेर्दै के।
थाहा छ पुरै।
उता हेर्न भनेको।
ल ल ल ल ल खोइ चुप्पा खुवाउनु त ल।
ल ल, ओए यता हेर, यता हेर।
हान्दै हान्दै तक्लेले हान्दै।
त्यो कपालमा खाएर हुन्छ भने बच्चा हो हामीले देखाएको छैन।
ओए के, ओए अहिले खाने चिज खाने हो नि त,
त्यो खाने चिज कति खान्छु हाम्रो अगाडि पनि खाउँ न, खोइ कस्तो रहेछ।
आज यिनीहरूले
खोइ ल उठामा ल्याप्पै देऊ,
उठाइमा यसरी लुकाइदिन्छु नि त अनि।
उक्सै उक्सै किस गर्न लाउने भयो तक्लेलाई।
ए लुकाउनु पर्दैन क्या हामी सदा। ल त्यहाँ हेर, त्यहाँ
उता हेर्न, आफ्नो दिदीलाई किस खाएको हेर्नु पनि कस्तो राग लाग्यो होला क्या यसलाई।
सालको बुढीलाई हाल भने यहाँ जुठो मलाई टेन्सन भइसक्यो।
अब भयो ल, ओए नउठाउनु न
उठ
ल अब लिप टु लिप हुनु पऱ्यो, ल यहाँ भएन।
उठ्न।
लिप टु लिप चाहियो, लिप टु लिप हामीले
ल ल ल, अब
तिमी
देखिसक्यौँ
दुईजनाको, अब
उता जा, म लिप टु लिप गरौँ गरौँ, तिमीलाई देखाउने किन
सन्दीपसँग।
दुईजनाको सिन हेर्ने क्या अब
ल दुईजनाको हेरौँ न अब।
हेर्ने?
दुईजना
ए भेना रोमान्टिक हुनु पऱ्यो कि, यो त नामर्द भयो तिमी त छ्या।
ओए म रोमान्टिकै होइन
ऊ दिदी खोइ भर्खर मैले भने लास्ट संस्कार हो 2 बजी मात्रै उठ्छ भने होइन।
नापेर मैले उयो गरेको थिएँ हिजो राति।
नापेर तपाईँले गर्नुभयो, त्यसले निलेको एक्टिङ गरी चटक देखायो, भइहाल्यो, नहेर्ने। हामी बरु यहाँनिर आज तक्लेलाई यिनीहरूले आज उकासी उकासी यहाँनिर ल्याम्मै टङ टु टङ मतलब लिप टु लिप हनाउँछन् जस्तो लागिरहेको छ। त्यही हेरौँ न बरु, त्यतै रस आएको छ कि।
अहिले कपाल त छैन, अरू के छ भन्नु।
गरेर च्याप्प लाएर यस्तरी
त
बोका र बोकिनीले काम पाएको अब
होइन, यो तेरो भाइ छ नि, तेरो भाइ र यो जेसिका
तेरो
आफै रोमान्स
थियो।
तँबाट
गर्नुपर्ने भयो कि
ल
तत्र ममा सुरु भइसक्यो सिकाउने त फेरि यही रबिना हो। मलाई तँबाट न, मलाई तँभन्दा फिल आउँछ भनेर सिकाउने फेरि त्यही हो।
हामी त वाक्क दिक्क भएको।
भेना भेना भेना
तत्र ममा भइसक्यो रबिना र तक्ले बिच।
अनि एक हानेर उता पुर्याइदिन्छु। अनि
ओए मलाई नहान्नु न, उसलाई हान्नु न, तेरो भाइलाई हान्नु न।
किस खानु भनेर आमी जस्तो हेर्दाखेरि छिपेको बोका जस्तो देख्छ यार, गर्न चाहिँ केही नसक्ने फेरि।
ए हेरे हेरे छ के भन्दैछ?
तँलाई चाहिँ के प्रब्लम पऱ्यो त
तेरो माया लाग्यो क्या?
अहिले फेरि?
तेरो माया लगाएर हेर।
यसको मलाई लाग्छ कि तँलाई लाग्छ?
ए भेना म सिकाउँ कसरी गर्ने हो किस?
अँ
यसो गर्ने हो, यसो गर्ने हो,
ओइ ओइ ओइ
ओए आफ्नो दिदीलाई
यसो बुझ्यौ?
दिदी भन्दै दिदी भन्दै के हो यो
के हो?
देखाएको पो हो।
बेहोरा,
कस्तो रे,
यता देखाउ न,
के हो यो के हो बेहोरा, दिदी दिदी भन्दै ल। फेरि एउटीले जुत्ता हाने कि,
कस्तो रे, कस्तो रे,
यता देखाउ न,
एउटीले जुत्ता हाने कि रबिनाको टाउकोमा लगेर गएर लाग्यो। यो त स्लो मोसनमा हेर्न बन्ता है, मा कसम बन्ता है। हेर्नै हेर्नै झ्याप्ले रबिनालाई किस खायो नि त, अनि झ्याप्लेलाई जुत्ता निकालेर हाने कि रबिनालाई लाग्यो क्या। हेर्नै हेर्नै हेर्नै
बुझ्यो?
के हो?
देखाएको पो हुन्छ।
यहाँ हेर्नै
कस्तो रे,
जुत्ता टाउकोमा लागेर नि एकचोटि बाउन्स गरेर उफ्रिएर निक्ल्यो क्या। हेर्नै हेर्नै बाउन्स गरेर उफ्रियो क्या। हेर्नै हेर यहाँ लागेर अनि बल जसरी बल भएको। अति भन्ने यार, अति भन्ने यार,
मेरो दिदीले मेरो दिदीले हान्ने
हाँसेरै मऱ्यो यार।
केले हाने दुख्यो।
त
ये क्या हुआ?
हिल्ले हाने मेरो दिदीले, तपाईँले हेर्नु त अब यो चुच्चो हिल्ले।
साइकल लास्टै बच्चाहरू यार
दिदी दिदीले हान्दैन, दिदीले हाने।
त्यो हिलले आँखातिर लाग्यो भए
ठिक ठाउँमा हान्न हानेपछि
लास्टै बच्चाहरू यार यिनीहरू मार्ने हो।
भेनाले कुन बेला चान्स पाएको अँगालो मारौँ भनेर लागेको चक्कर ल्याम्मै हात हालिदिने होइन।
के चान्स आयो मलाई चान्स चाहिन्छ, जति अनि मारिहाल्छु नि मैले।
झन्डै आलु पलायो।
हान्ने त एउटालाई हानेको हातै बाउरा।
यार बिचरा लागेको थिएन,
जानी जानी रबिनालाई चाहिँ हानी यार यसले आफ्नो बुढालाई हान्नुभन्दा त्यही रबिनालाई किस खाएको हो, त्यही रबिनासँग रिश्ता थियो, रबिनालाई नै हानिदिए क्या, झ्याप्लेलाई हाने जस्तो एक्टिङ पारेर दिमाग लगाइ जोयाले।
दुख्यो नि।
दुख्यो। यो मेरो पागल छन् पागल।
यो है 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 दुख्यो भन्दा छामछुम गर्ने मौका चाहिँ हो है फेरि।
के भने होला यार, मैले के मौका छोप्नुपर्छ?
अर्को फेरि छामछुम छुमछुम पार्ने मौका यही हो रे।
अहिले नि आफ्नै बुढाले नि मौको छोप्नुपर्छ आफ्नो बुढीलाई।
सोच हेर्नु त्यसको सोच, आफ्नो दिदी
तैँले त मलाई मौका छोप्नुपर्छ त तँलाई त मैले
सक्छ जस्तो
दिदी दिदी भन्छ रबिनालाई, तानेर किस खान्छ, छामछुम छुमछुम पार्ने बेला यही हो भन्छ। यो कस्तो खालको दिदी बनाइस् बे?
हुन्छ कि क्या लेडे।
यो भोटिनी कति कराउँछ, जो यहाँ भैँसीको मासु खाने तँ के त हल्ला गरे,
ए त झन् बुङ्गुरको मासु खान्छस् बे।
तेरै मासु खान्छु म।
खायो हुन्छ,
अहिले दिँदैन पो
मासु धेरै छ।
बिचरा दिदीको टुक्रो उठेछ यार।
उठिहाल्छ त्यत्रो हिलले हानेपछि त्यस्तो बेस गरी।
तैँले गर्दा हो कि?
त त्यहाँ किन टाँसे
अनि त्यो इक्जाम्पल मलाई देखाउन सक्दैनस् तैँले, रबिनालाई देखाउनु पर्छ दिदी भन्दै।
त कहाँ मेरो भेनासँग टाँसे भने
कहाँ टाँसेछ त त्यहाँ?
कहाँ टाँसी छ?
के त जोनिसिस भनेर लाइन मारे मेरो भेनालाई?
अब चाहिएको पनि छैन जोनी सिंह, जोनी सिंह सोनी छैन नि यो के भइरहेको?
ए खतम छ क्या, यस्तो सानो छ हेर्नु न, के के बोल्छ के के बोल्छ क्या
त यता साइड नहट, मलाई डर लाग्छ।
सुध्रेको मान्छेलाई पनि फेरि बिगार्न खोज्छ भने यार।
तिमी कटप्पा भयो म बाहुबली हुने फेरि याद राख है भेना फेरि।
बाबुले। अलि खाना खाना दियो भन
बाहुबली तिमी कट्टपा भए म बाहुबली रे। झ्याप्लेलाई बाहुबली चाहिँ होइन, कट्ट बाहुबलीले बोक्ने तरबारसम्म चाहिँ देखिन्छ, लामो छ नि त, लामो ज्यान स्यान केही छैन, लामो। अनि बाहुबलीले बोक्ने तरबार हो, बाहुबली नै हेतु बाहुबलीले बोक्ने तरबारसम्म हे।
होला, राम्रो राम्रो खाना खाऊ न पहिला।
तिमीले चाहिँ यहाँ कुकुर दिएको खाना खाएर मोटाएको हो नि, कुकुरलाई दिएको खाना छोडेको छैन।
के अरे गफाडी
अस्ति मैले कुकुरलाई भात लगिरहेको थिएँ, ए साल मलाई पुगेको छैन, भेनालाई यहाँ ल्याउने गरेर तान्नु लागेको रहेछ।
त्यति बेला अनि डाइट कम भएको छ नि त प्रोटिन।
अब मेरो हड्डी उसलाई अब डाइट अब सकेन, त्यहाँनिर थालमा हड्डी बाहेक के थिएन, अब भेना अब
ओए हड्डी होइन त्यो, त्यो मान्छेले खाने प्रोटिन पनि त्यही हो, जिममा खान्छ नि त्यही प्रोटिन हो क्या। अलिक अलिक धुलो हुन्छ त्यो, त्यो चाहिँ अलिक ऊ बिस्किट जस्तो हुन्छ।
हो भने अब।
प्रोटिन त प्रोटिन हो नि त।
अनि त्यही भएर यत्रो
अहिले त प्रोटिन खाएर नि के उँभो लागेन क्या अरे,
ओए यो देखिन्छ क्या अहिले उँभो लागेको फेरि।
सबै लुच्छ क्या अरे।
त्यो त मलाई थाहा छैन।
भेना भेना एउटा लिप टु लिप किस जानु पऱ्यो
अँ भन के साह्रो हो यार
लिप हेर्न मन छ आज।
ए ल छाड न यार, त्यो के भएको
ओए
होइन
भने
तिम्रो
कतिजनासँग लिप टु लिप हनाउँछौ तिमीहरू रबिनाको? क्यामेरामै ठिक छ, क्यामेरा बाहिर हान्न लाए भइगयो नि, क्यामेरामा अलरेडी बेजत भइसक्यो, अब कतिजनासँग लिप टु लिप हनाएर बेजत गराउँछौ भन त डाम्नाहरू?
त खत्तम रहेछ यार।
खान मन लाग्यो खान बुढा बुढीले
भेना कतिले हुनु पऱ्यो नि असल हुनु त।
खाना मलाई म खाइहाल्छु नि आफै।
मलाई त यो घरिघरि त मेरो यो झ्यापले त स्टार हो जस्तो लाग्छ, स्टार खेलेर आएको जस्तो लाग्छ।
ओए यो भर्खरको
तैँले के आफ्नो कुरा आफै गरेको?
फेरि आफ्नो कुरा
भर्खरको भएर
आफ्नो कुरा आफै गरे रे जस्तो लाग्छ रे फेरि।
यसले आफ्नो खालि बेला बेला यसको दिमाग फुस्किन्छ होइन, आफ्नो कुरा आफै गर्छ यसले।
त्यसै लाग्छ भने तँलाई के चाहन्छ त? उनीहरू खाओस् नखाओस् तँलाई चाहिँ के त अनि?
तिमीहरू दुइटै खुसीको हो।
मेरो भेना
के मेरो भेना र तेरो भेना
मेरो भेना र दिदी होइन रोमान्टिक होस् होइन, फलिफाप होस्, खुसीले बचोस् भनेर सिकाइरहेको मेरो भेना कम सोझो छ।
म त जहिले पनि रोमान्टिक हो। ओए म त जहिले पनि रोमान्टिक हो, म जहिले पनि रोमान्टिक हो नि, तैँले देखेकै छैन।
सिकाउनु पर्छ यस्तो छिमेकी टोलालाई नि।
त्यही भएर खोइ यो ब्ल्याङ्केट उठ्यो होला अलिकति।
अनि तिमीले त काम बिताउने रहेछौ त, अनि एउटा कुरा भनेर अनि अर्को कुरा गर्ने रहेछौ त।
जे भए
ओ भ्यातलुङ्गे चाचाले काम बिताउने खालकै छ, कतिचोटि बितायो होला होला नि त्यो त होइन, आफ्नो ठाउँमा छ, तर जोस बिताउने खालकै छ हाम्रो भ्यातलुङ्गे चाचो। ल
तिमी ऊ चाहिँ फेरि साह्रै रोमान्टिक जस्तो सबै कुरा मैले सिकाउनु पर्छ।
यो सहरबाट आएको भोटी, ए गाउँबाट आएको भोटिन कति कराएको जा त्यहाँनिर
मलाई पर्दैन मलाई।
मलाई फेरि के भनिस् रे भोटिनी रे, गाउँबाट आउँ कि सहरबाट आउँ त के थाहा छ
अब हान्दिएला अति भएको छ, हान फेरि हान।
ल हान ल हान ल। ए भेना नहान न भने, ए भेना नहान के छोड्यो भने, भेना नहान भने, भेना नहान भने, ए भेना यता मेरो बुढी बस्छ यता यता नहान न भने। ल ओए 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 मेरो बुढीलाई किन हात हाल्यो भेना?
के मैले हात त मैले यहाँ हालेको थिएँ, हात त मैले यहाँ हालेको थिएँ, कहाँ हालेको थिएँ?
मेरो बुढीलाई किन हात हाल्यो? अँ ए sorry sorry, it's my mistake.
खै तिमी सुत, तिमीहरू नहेर पागलहरू।
कसले हान्नु
लास्टै बच्चा भयो यार है, लास्टै बच्चा।
भेनाले पनि दुई सय हाने है, 200 भेनाले हाने, भेनाले हाने।
जाऊ यार तिमीहरू यार, हामीलाई शान्तिसँग बस्न देऊ न, जाऊ।
ए
लडायो लडायो झ्याप्लेले लडायो, हान्दे हान्दे एकचोटि छिराइदिए,
सरी, जाऊ उता जाऊ न।
त के भएको घरिघरि भनेको के?
मतलब घाटमा छिराइदिए भनेको, घाटमा
के भएको हामीले बस्न दिने होइन तिमीहरू?
जिम गरेँ कि मैले, तिमी जिममा गएर होइन थम्बेल बोक्छु होला, म मेरो बुढीलाई बोकेर
घाटमा
ठमेल बोक्छ।
थम्बेल
हामीले होइन, हामीले अर्को चिज बोक्छौँ हो, पहिला बोक्थेँ।
के बोक्थ्यो?
डम्बेल भन्दा
ए डम्बेल भेना आएपछि दिमाग उडिसक्यो भने के के खुवाउँछ मलाई हेर्नु न दिदी, अनेक चिज खुवाउनु दिमाग उडिसक्यो भने भेनाले।
के खुवाएँ मैले? के खुवाएँ?
त्यो भेप सेप मोमो सोमो धेरै खायो भने दिमाग चल्दैन क्या, चित्त चाल्ने।
हाम्रो धेरै चल्छ।
त्यही भएर चल्ने कुरा चल्दैन, नचल्ने कुरा चले भइगयो नि।
डोरा देखाउने
चल्ने कुरा चल्दैन
उहाँ दिदीले भनेको
यस्तो चल्छ मेरो, यस्तो चल्छ नि।
टक्लेको।
3 सेकेन्ड चलेर के काम, 3 सेकेन्ड चलेर के काम,
त्यो बाजो हुन्छ नि, त्यो बाजो हुन्छ नि, त्यो पहाड हुन्छ, चट्टानै उ गरिदिन्छु मैले।
3 सेकेन्ड चलेर के काम भेना?
अब त्यो वर्षसम्म पाइन पऱ्यो।
अब भित्रको इन्जिन अब बिग्रिसक्यो, अब इन्जिन बिग्रिसक्यो, अब फेर्ने बेला भइसक्यो, रिपेयर गर्ने
त्यो मेरो इन्जिन बिग्रिन्छ, इन्जिन बिग्रेपछि मुखमा कस्तो चमक्छ हेर्न।
हो। त्यही भएर कपाल झरेको त इन्जिन बिग्रियो,
इन्जिन बिग्रेपछि मुख नै चाउरी पर्छ क्या।
अनि त्यही कपाल झरेको त नि अगाडि।
कपाल त अलिक बढी इन्जिन गरेर
फेरि रिलेसनसिप यत्तिकै चल्दैन नि, बुझ्यो नि।
थाहा छ हो हामीलाई।
रिलेसनसिप फेरि भत्किनु पनि धेरै कारण हुन्छ नि।
यो मात्र बोकिने होला भनेको त यो पनि मात्र बिग्रिसकेको छ।
एउटा फिजिकल रिलेसनसिपले गर्दाखेरि, एउटा फेरि केटाले रेस्पेक्ट नगर्दाखेरि फेरि भाडिन्छ नि। फेरि फिजिकलमा नि एकदम
ओइ भेना,
ए भनेपछि जोयाले भनेअनुसार एकचोटि फिजिकल रिलेसन राखेन भने, मतलब कुचु कुचु बेला बेलामा दबाएर दिएन भने रिलेसनसिप टिक्दैन अरे। तर सत्य भने कान्छीले हो, एकदम सत्य भने, त्यो त मलाई पनि त्यस्तै लाग्छ जोया हो। बेला बेलामा दबाएर दिन सकेन भने रिलेसन टिक्दैन। ओ स्याबास।
पर्फेक्ट हुनुपर्छ।
भेना त्यहाँ क्लोज भयो हल्का डिस्टेन्स प्लिज।
ओके ओके, के तँलाई के लाग्छ? तेरो दिदी मसँग छ, तेरो दिदी मसँग छ, अनि म तेरो बुढीलाई उठाउँछु होला।
अरे भेना कपाल पनि झरिसक्यो, दाँत पनि झर्ला नि फेरि। हेरे भेना कपाल पनि झरिसक्यो, दाँत पनि झर्ला नि हल्का, यहाँ टाढो बस 10 कोस। ओ पातल त दाइजी यस्तो छिप्पा बोका त बस्या।
ठिक छ त हो।
कति त्यो भर्खरको पठाउनु।
जय जय भन न,
दिदी सम्झाउनु भने छे, दिदी सम्झाउनु न भने।
के हो र?
के हो?
मलाई हेरे हेरे मुसु मुसु हुन्छ होला, उता सिकाउन लगाइरहेको, यता हेर्दै मुसु मुसु भइरहेको भने
ओ भेना, भेना ए भेना फेरि मैले हेरिरहेको छु है फेरि।
एक्सपिरियन्स सेयर गरौँ न भनेको क्या। एक्सपिरियन्स सेयर गरौँ न।
त्यसले सिकाउँछ।
उसलाई त केही थाहै छैन, एक्सपिरियन्सै छैन।
मैले A to Z सिकाइदिएको छु त्यसलाई।
उसलाई एक्सपिरियन्स छ?
के दुईजना गरेर हो र? कस्तो कुरा गरेर एक्सपिरियन्स नै छैन भन्छ अब।
के चिजको छैन क्या, के चिजको छैन।
के बोल्यो?
रोमान्स देखाएर गर्नुपर्छ।
अब भेना अब तिम्रो छैन भन्दैमा हाम्रो त अब के।
ल हेरौँ न त, दुईजना प्रतिको रोमान्स कतिको रहेछ हेरौँ न त, दुईजना केटा केटा।
मेरो छैन।
ल
ल
ए भेना यता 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 कस्तो आवेशमा आएको हेर दिदी, यसले त लास्ट कस्तो भेना यार।
मलाई भनेको
I'm proud of you. ठिक छ, यिनीहरू मात्र बोका हुन्,
त्यो दिदीलाई पनि थाहा छैन, त्यो दिदीलाई पनि मैले सिकाउनु पर्छ, तँलाई पनि मैले
यिनीहरू मात्र बोका हुन्।
ल मेरो दिदीलाई के सिकायो?
होइन होइन, दुईजनाको हेरौँ न त।
Permission
सिकाउनु पर्छ।
ल
granted.
ल
हामी अहिले एक्सपिरियन्स भने हामी दुईजना त हो नि।
अयो
Permission
तिमीहरूलाई के आउँदैन, बच्चा हो। ऊ बच्चा भयो नि, बच्चा होइन।
को यो बिहे गरेको 5वटा बच्चा हुन्थ्यो यो बच्चा,
तँ बच्चा, तँलाई के आउँदैन।
यो 25 वर्ष पुगिसक्यो। तपाईँ बुढा ओ ओ
म बुढा, उसको बुढा,
छिप्पेको बुढा
छिपेको बुढा, बुढाले छिपेको
ओए ओए डिस्टेन्सै
मेरो कलिलो
कस्तो के यार,
त उतो जानुहोस् तँलाई
तपाईँ खुब हात उठाउनु भएको छ नि आजभोलि फेरि।
पढेर सिकेको मैले यस्तो गरेर यस्तो ट्याट्ट हान्नु बुझिस्।
मान्छेको यसो हो क्या जोया, मान्छेको होइन।
ओए तक्ला साला भेना कति भेना लिमिट क्रस भइसक्यो भेना, खै मै बस्नु पऱ्यो।
त्यो दिदीलाई के छैन, त्यो दिदीलाई के बाल टेन्सन छैन।
भेनाले उडाउला जस्तो छ उसकै बुढी,
तँ किन झल्ला छ, तँ किन झल्ला छ?
दिदीलाई त अब मतलबै भएन नि त किन बिस भएर भेना?
बुढी फेरि जोसँग पनि टाँसिने, गाह्रो छ कि झ्याप्लेलाई।
झन् भेना तपाईँ भन्छु अब त भन्नुमा आइदिन्छु। मेरो
तेरो बुढीलाई के के गर्ने, कुरा गर्नु मिल्दैन।
धेरै हेर न अब यसले के गर्यो त्यहाँबाट
ऊ सुत, जाऊ तिमीहरू जा, हामीलाई सुत्न दियो यार, जाऊ क्या उता जाऊ न।
मान्छेको को हामीलाई सुत्दियो तिमी के दुईजनासँग सुत्यो भने
तिमी आफै चम्केर मसँग आउँछ, अनि भन्छ दिदीसँग सुतेन, फेरि आइसक्यो चम्केर मसँग।
को को
हेर्दा काखमा बसिसक्यो तेरो बुढोको पाला।
तिमी सालो आएर भेनासँग सुत्न आउँछ, काखमा आउँछ,
यहाँ मेरो बुढी बिताइसक्यो यहाँ भेनाजुले यहाँ।
ओइ
बच्चाको बच्चै भइसक्यो, आफूलाई
झ्याप्लेलाई
ओ भेना हात कहाँ अब?
किन
आफ्नै बुढी बचाउन गाह्रो छ क्या झ्याप्लेलाई। बिचरा झ्याप्लेलाई जति टेन्सन चाहिँ अरूलाई देखेको छैन मैले पनि।
गेट होइन नि यो, काखमा
ओ भेना भेना
त्यही त भने यार,
हिलमा काखमा बस्दैछु।
कस्तो पाइस् क्या जोया तैँले यार। मेरो साललाई अलिक
मलाई डा लाग्यो भन्नु न, कस्तो राम्रो पार्नु मलाई डा लाग्यो भन्नु न भेना।
मान्छे जस्तो बनाऊ न, बोका जस्तो नभए नि मान्छे जस्तो बना, बुढा जस्तो।
म त अब छाडा छोडिदिएको हो कि, छाडा छोडिदिएको, जेसुकै गरौँ।
छाया छोडेर कसैको उसमा
हो बुढाले नि बुढी झारा छोडिदिएको, बुढीले नि बुढा झारा छोडिदिएको, जो जोसँग गए पनि हामी एकअर्कालाई नछोड्ने भनेर एक्सेप्ट गर्ने भनेर यिनीहरूले निर्णय गरेका छन्। तँ 10वटा केटासँग लाग जोया, म तँलाई छोड्दिनँ, मलाई पनि 10वटासँग लाग्न दे, तँ नि मलाई नछोड। हो यो वाला डिल भएको छ जस्तो लाग्छ मलाई झ्याप्ले र जोयाको घरिघरि, मा कसम।
किनकि दुईजनाको भाडा हेर्नुहोस्, व्यवहार हेर्नुहोस्, त्यही त छ अहिलेसम्म देख्दै आएको हामीले।
के बिगार्न सक्दैन।
त्यसले आफ्नो कुरा आफै भने हो कि, त्यसले आफ्नो कुरा आफै भन्छ हो।
यस्तो छोरा म भएपछि अहिले कति घरै बिगारिदिनु।
दुईजनाले दुइटालाई भाडा थोप्दै
पहिला आफ्नो घर त बनाएको छैन, अर्को घर बिगार्ने कुरा नगर न, पहिला आफ्नो घर बनाऊ।
ओए मेरो घर त बनिरहेको छ त,
त्यहाँ ढोका हाल्नु बाँकी छ, झ्याल हाल्नु बाँकी छ, पुरै हाल न।
यत्रो मान्छे केही हाल्नु पर्दैन, सबै मैले हाल्नै
त्यही हालेको छैन, कसो घर बन्यो?
तर मिस्टर ब्राउन धेरै सोझो हुनु हुँदैन केटीहरूको अगाडि, अलिकति हुन्छ नि, लाइक हुन्छ नि अब अलिकति
पर्दैन।
मिस्टर बाउ यो खुट्टा मेरो बुढीको चाकमा पुग्यो भने यता
होइन, मलाई चाहिँ सोझै ठिक छ है।
कस्तो मान्छे हो क्या यार।
यसलाई चाहिन्छ बोका चाहिँ।
धेरै सोझो भयो भने केटीले हेप्छ नि फेरि।
होइन, मलाई सोझो ठिक छ, म हेप्दिनँ, सोझो ठिक छ।
म सोझो छोरा।
को यो रोसिके? ए मा त यो सुतिरहेको चाहिँ रोसिका भन्ने ठानेको, सुतिरहेको त डक्टर पो रहेछ। ल एनिवे ठिकै छ रोसिका है।
हेलो,
आउनुभयो?
आज त लुगा निकाल लाएर आएछ।
हजुरलाई भेट्न आउँदिनँ त म।
फोन खै?
ड्याडीको फोन आएछ।
फोन त नि आउँदो रहेछ त, मेरो फोन चाहिँ आएन।
ए
अब फोन उठाएँ त मैले, अन्त
उठाइस् 10 चोटि 20 चोटि मैले कल गरेँ होला।
निदाएँ त्यहाँबाट
क भने त
अफ छ फोन, कसरी अफ हुन्छ?
अफ भयो। ब्याट्री अझ 19% एकछिन चार्ज गरेर आएको।
कहिले पनि चार्ज हुँदैन उसको फोनमा चाहिने बेलामा त।
सुतेर त म निदाएँ नि त, म निदाएँ नि त।
फोन उठाएन छ डक्टरले, रिसमा आइछ
अर्को फोन फुटिहाल्यो, अब यो फोनमा चार्जै दिँदैन
कहाँ गइस् रातभरि?
कहाँ गइस् रातभरि रे अझ हेर्नु त।
रातभरि। तँलाई थाहा थियो त म स्नुकर।
स्क्वायरमा त्यही केटीहरूसँग पुल खेल्दै बसेको थिएछ होला रातभरि, त्यो दुइटासँग।
एकछिन त खेलिस् त घर गइस्, मैले एकछिन खेल्दै त्यसपछि खेलेन हामीले। त हुँदा खेलेखेर त्यसो स्नुकर खेलेन, एकछिन गफ गफ गरेर बस्यो,
अन्त त्यो केटीहरूसँग खेलिस् होला नि, त्यसपछि 1v1 खेल्ने भनेर बसिरहेको थियो त, खेलिस् होला,
1v1 खेल्दै खेलेन।
ए के गरेछ भने पुल खेल्नलाई लिएर गएछ रोसिकालाई। रोसिका रिसाएर जेलस भएर घर जान्छु भने चाहिँ अनि यो बोको डक्टर बिङ बोको अलवेज बोको ल ल रोसिका घर जा भनेर त्यही भएको केटीहरूसँग खेल्दै बसेछ। मतलब समझ रहे हो, त्यो गर्लफ्रेन्ड रिसाएर घर जान लाग्यो भनेर सँग मतलब छैन क्या, त्यो केटीसँग मस्किन पाइरहेछ भनेर त्योसँग बल खेल्दै रोसिकालाई घर पठाइदिएछ। यो त हो नै था, एक नम्बरको बोको छानेपछि यो त हो नै था जिन्दगीमा।
अनि कस्तो सुनिरहेको कि 1v1 भन्दाखेरि खेल्न खेल्न 1v1 खेलेन हामी।
खेलिस्।
कस्तो खेलिस्, जबरजस्ती खेलिस् क्या।
नहसाउ है मलाई रिस उठ्छ।
मैले के हाँस उठ्छ।
फोन उठाउनु पर्दैन भने क्या,
अहिले त फुल रिसाएर आएको छ
तेरो फोन उठाएँ कि
तेरो आउने
त।
मैले, बेबी 3 डेज अफ भयो कि फोन।
टाइम यही हो। म अस्ति 4 घन्टा के,
तैँले भिडियो कल गरेको थिइस् त होइन एकचोटि, मैले उठाएँ त रुममै थियो त।
अनि मैले तँलाई के भने त नि, छिटो आइज भने यही हो आउने टाइम।
तैँले फोन गरेको उठाएँ कि म उठेँ कि निदाएछु। तँसँग बोल्दा बोल्दै अफ भएन फोन।
खेलिस् भने नि 1v1 खेलिस्, अन्त निन्द्रा लाग्यो मस्तले।
कुरा नगर न बेबी, हिजो बेलुका पुगेको त घरमा,
1v1 खेलेपछि त निन्द्रा लाग्छ क्या मस्त हो
के
हिजो बेलुकै घर पुगेको त।
स्याबास रोसिका।
आहा थाहा
त्यस्तो केही हुँदैन, म त हुँदा त म अरूलाई हेर्छु।
म जा अब के त्यो खै बाइकको चाबी खै?
हिजो भन बाइक गेटभित्रै नहालेको बसेछ,
हिजो कि यति ढिलो हुँदाखेरि अपाउँछस्, छोड्दे, कहीँ पनि नजा अब,
कहीँ जाने नदिने। अनि तँलाई कहीँ जानु पऱ्यो भनेदेखि
पर्दैन, लानु पर्दैन। अहिलेसम्म कहाँ चाहिँ पुऱ्याइदिएछस्? घर पुऱ्याइदिएछस्? घरबाट लिन आएछस्?
त्यही भने
छैन,
छैन।
पठाउमा जा भन्छ यसले,
तेरो घर टोकाएको त्यो गल्लीभित्र मलाई थाहा छैन,
अह
पठाउमा जा इन्टरभ्यूमा जा भन्दो रहेछ गर्लफ्रेन्डलाई।
म पुऱ्याउन गएको छैन, त्यो गल्लीभित्रतिर साइडको नेता घर चलाएको याद छैन।
अह गएन, छोड्दे है अब, सकियो तेरो यो बाइक चलाउने यो चुरीफुरी सकियो, छोड्दे।
ल त्यसो नगर न, म बरु के भन्ने हो, सास नलिई बस्नु बाइक सक्दिनँ क्या।
चलाइसक्यो मलाई। यत्तिकै बस। त्यो केटीहरूलाई भेट्न जानलाई हिँडेर जान्छस् कि हिँडेर जान्छस् कि पठाउ गरेर जान्छस् कि मलाई पुऱ्याइदे भन्दाखेरि चाहिँ अह पेट्रोल छैन, टाइम छैन,
को केटी हो कुरा नगरे, केटीहरूको कुरा बेबी कसलाई करले पुऱ्याइदिएँ मैले, तिनीहरूलाई चाहिँ किन घर पुऱ्याउनु म?
छोड्दे मलाई।
बेबी तँ पनि थिइस् त मसँग हिजो, त्यहाँबाट त घर गएपछि म एकछिन बस,
मलाई तिम्रो घर पुऱ्याइस् नि त, त्यसपछि तेरो फोन अफ हुने, फोन हल्ला नगर धेरै, फोन उठ्दै नउठ्ने, ऊ फेरि अझै कल आइरहेछ
अनि तेरो मम्मीले फोन गरे घर जानुपर्छ भनेन अन्त। एकछिन ड्याडीको फोन आयो। हेलो हजुर ड्याडी, म यता बानेश्वरतिर छु भन्नु। अँ एकछिनमा फोन गर्छु ल। ए हस् हस्, तपाईँ जानुभएको छ क्लिनिक, ल ठिक छ, हस् हस् हस्।
ए बाउको फोन ठिक।
तँसँग भेट्न ड्याडी क्लिनिक जानुभएको छ आज। म त यसरी टाइम मिलाएर आएर तँलाई चाहिँ केही भ्यालु छैन।
उसकै मात्र काम। अँ अब सबै मलाई
तँलाई प्रब्लम चाहिँ के भयो? ल ल मैले फोन उठाएन, सरी नि त, सरी।
प्रब्लम के भयो भन्दाखेरि फोन कसरी अफ भयो, लागिरहेको फोन कसरी अफ भयो, कसरी सकिन्छ ब्याट्री तेरो 5% छ बेबी,
अन्त सिद्धियो नि त, ब्याट्री सिद्धिँदैन, रातभरि चार्जै गरेको छैन।
त्यो केटीसँग बल खेल्दै बसेछ, 1v1 खेल्छु भनेर रोसिका रिसाएर हिँड्ने चाहिँ, अनि फोन अफ गरेछ यसले, अनि ब्याट्री सिधै भन्दैछ।
नाटक
अनि बोकासँग लभ गरेपछि यो त एक्सपेक्ट गर्नुपर्छ नि रोसिका, यो सब त बोकासँग लभ गर्नुका फाइदाहरू हुन्, बेनिफिटहरू हुन्, फिचर्सहरू हुन्, त्यो दिन थाहा छैन प्यारी। लु
नखान।
तँलाई मेरो ब्याट्री चाहिँ पनि लो हुन्छ थाहा छ कि छैन?
यो फोनमा ब्याट्री टिक्दैन हो, ब्याट्री
मजा आयो आज यिनीहरूको सिन हेर्नै झ्याउ लागेको थियो, आज चाहिँ अलि मजा आयो। आज अलि रियलिस्टिक कुराहरू भइरहेको छ नि त।
फोन अफको अफ छ, उसलाई मतलबै छैन क्या, आफ्नो छुट्टै दुनियाँ छ।
70% छ। ल सोधिर म सुन,
दुईटा केटीसँग छुट्टै दुनियाँ भइहाल्यो।
फेरि कुन चाहिँ दुइटा केटी हावा कुरा नगरे सुन। हिजो बेलुका तैँले फोन गरेर मेरो फोन स्विच अफ भयो सुहाउँथ्यो। आज बिहान कुरा तैँले भिडियो कल गर्दा म रुममै थिएँ होइन, देखिस् होइन?
अह देखिनँ।
तँलाई मेरो बेडको सेटअप थाहा छैन, नाटक नगरे जबरजस्ती।
अह अह कहिले कतिखेर तैँले एकचोटि मेरो फोन उठाइस्, त्यही पनि मसँग राम्ररी बोलिनस्।
तैँले लुक
अनि मैले के के बनाइ खानु पर्ने हो यहाँनिर झ्याप्लेहरूको?
के भने खाइस फेरि यहाँ अरे भिडियो कल एन्डेड भनेर 1 मिनट बोलेछ, अफ भयो।
एक मिनट तैँले मलाई अनुहार नै देखाइन सका हो थाहा छैन, फोन काटिस्।
अन्त मुख देखाएर के देखाउने? यो त जबरजस्ती तिमीहरूको चाहिँ। तैँले यस्तै रुम थाहा हुँदैन, रुममा बोलेको थाहा हुँदैन।
दुनियाँको भनाइ खाँदै बस्न सक्दिनँ म होला, नगर भयो छोड्दै। एउटा छ भड्का छ बोलेको छ के के भनेको छ हिँडेको छ,
बल खेल्ने केटीलाई केटीको रातभरि बल खेले जस्तो छ यो डक्टरले, त्यस्तै लागिरह है मलाई त।
कसले के भने फेरि तँलाई?
के पनि भनेन।
शङ्का।
कोही जोकरहरूको कुरा सुन्छस्? तर त्यति थाहा हुँदैन, कसको कुरा सुन्ने कसको कुरा नसुन्ने तँलाई थाहा होला नि।
एक दिनको रमझम, दुई दिनको रमझम, के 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 भने सुनाएको म।
ए तिनीहरूको म ग्यारेन्टी दिएर दिन्छु, यो सोबाट निस्केको 1 महिनामा ब्रेकअप हुन्छ क्या। युट्युबमा हाम्रो ब्रेकअप भयो गाइज गर्दै हाल्ने तिनीहरूको बारे थाहा छ, 100% भनिदिन्छु त म त है।
त्यस्तै बेहोरा देखाएपछि भन्ने बाटो पाइहाल्छ नि।
अनि तिमीहरूको चाहिँ
के बेहोरा देखाए,
न फोन उठाए न केही।
फोन स्विच अफ थियो, म सुतिरहेको थिएँ त।
ल भएछ लिएर एक्सक्युज मलाई चाहिँदैन।
ल ल नरिसान त अन्त, अब सुतिरहेको थिएँ नि त म।
किन
ल नरिसान
म ढिलो हुँदा चाहिँ कहाँ कहाँ गइस् रे, कहाँ गइस्, के गइस्, के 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 भन्ने।
हो त, उठिरहेको मान्छे हो नि त, 4 घन्टा ढिला भएको त म सुतिरहेको थिएँ नि त। मेरो मुख हेर्न अहिले सुतेर उठेको देख्दैन?
अह देख्दैन, रमाइलो गरेर पुरा भएर आइरहेछस्।
हो रमाइलो गरेर पुरै थाकेर आएको छ, रातभरि रमाइलो गरेको अनुहार हो यो।
किन सोध्छु त्यस्तो रमाइलो गरेर भन्दा
पुल खेल्दै त्यो पुलको बल खेल्दै के के खेलिस् होला अनि
जे पायो नबोल्ने फेरि।
त्यही नै हो, छोडिदे।
स्योर खेल्यो यसले, स्योर स्योर भ्यायो,
जतिखेर त हुँदाखेरि खेले होइन, तँलाई
होइन
सिधा आयो।
सिकाउन जाने भनेर गएको होइन हामी भन्दा, म खेल्छु भनेर गएको कि तँ खेल्छु भनेर गएको?
होइन होइन, मैले त घर फर्किने बेला 11:30 भएको थियो, म घर गएँ।
11:30 बजी घर गएको त म धेरै बसेँ होला, म 2 बजीसम्म बसेको छु,
अँ कति बजेर? अनि त कति बजीसम्म बसिस् त्यहाँ? के गर्दै बसिस्?
2 बजी
1-2 बजीसम्म बसेँ होला। के बसेँ, गफ गफ गर्दै बसेँ, यत्तिकै गफ गरे बस्यो।
गफ हुने नै सुरुमा हुने नै गफ गफ त हो नि।
हो, त्यसपछि पो अरू गाफ हो, सुरुमा हुने गफ गाफ, त्यसपछि फकफाक, मतलब असली कुरो त्यही हो। यिनीहरूलाई स्किप भन्नु आज रियलमा झर, आज यिनीहरूको सिन हेर्न, आज फाइनल्ली डक्टर रोसेकाको सिन हेर्न मजा आएको छ है मलाई।
अब सबजना आफ्नो घर जाने त लास्टमा, त्यहाँबाट बाइक लिएँ घर गएँ।
मैले लेम एक्सक्युज नदिए भयो त।
के चाहिँ लेम एक्सक्युज हो? त्यहाँ केटी मात्रै थियो, केटाहरू थिएन। मेरो साथीहरू भेटाएँ होइन, मैले तँलाई साथीहरू भेटाउँछु भनेर लगाएँ होइन, भेटिस् होइन? त्यो स्नुकरमा साथीहरू हुन्छ, साथीहरू भेट्यो, उनी दाइहरूको साथीहरू रहेछ, के त त्यो? तैँले बोलिस् त, खेल्ने बेला मजाले खेल्ला थिइस् त।
खेल त खेलेँ त, तैँले मेरो फोन उठाएनस् बिहान, त्यो मलाई रिस उठायो क्या। जे भए पनि एउटा इन्फर्म गर्ने भन्ने त हुन्छ नि त।
ल बिहानको रिस उठ्यो नि त तँलाई, मैले बुझेँ। अब मैले तँलाई
तँलाई 10-10 बजेसम्म 12 बजीसम्म तेरो निन्द्रा खुल्दैन?
खोलेन नि त, ढिला सुतेँ नि त। आज छुट्टीको दिन त आरामले बस्छु नि म।
के हेरेर बसिरहेको थिइस् त?
छुट्टीको दिन म सुत्न पनि नपाउनु,
अह नपाउनु, एउटा फोन आएको पनि थाहा नपाउने लागिरहेको चुप लाग्यो धेरै नबोल, म बोलिरहेको छु नि, म बोलिरहेको छु होइन, म बोलिरहेको छु होइन।
फोन आएको उठाएँ त। अब फेरि बेसी गुन्डा नभने अहिले। ल बोल त,
आफ्नो मिस्टेक छ रियलाइज गर न, सरी भन्नु कि त ठुल्ठुलो कुरा नगर।
त्यही त, ठिक्क पारेको छ। त लागिसक्यो डक्टरलाई, गुड।
सरी भने त ल ल सरी, फोन उठाएन ल।
अब हुँदैन, मैले भनेपछि हुन्छ।
हुँदैन भने हुँदैन, जा। म सुतिरहेको थिएँ, के चाहिँ गरेको थिएँ? ल जा, जति नारायण रिसा बालो के म सुतिरहेको थिएँ। मैले अरू ठाउँमा यस्तो म साथीहरूसँग हुँदाखेरि तेरो फोन नउठाए भए सुहाउँथ्यो, घरमा सुतिरहेको थिएँ। नसुन त नसुन ल, घरमा सुतिरहेको
सुतिरहेको सुत्न त सुतिरहेको थियो, तर कोसँग सुतिरहेको थियो भन्ने कुरा हो नि त डक्टर साहब।
थिएँ कि छुट्टीको दिन सुत्छु आरामले।
केटीसँग राति 2 बजीसम्म लट्ठारेपछि सुत्न त सुतिरहेको थियो, कोसँग सुतिरहेको थियो भन्ने क्वेसन हुन्छ कि केटीको मनमा? यति नै नबुझ्ने कस्तो डक्टर हो यार।
छुट्टीको दिन तँलाई भेट्न आउनु पनि यहाँ जरुरी पनि थिएन नि, म घरमा आरामले सुत्न सक्थेँ। आयो उठेर, मेरो आफ्नो आफ्नो टाइमिङ छ, तैँले भने सबै कुरा गर्छु। त चाहिँ यहाँ त्यो तँलाई घरदेखि यहाँ आउन 4 घन्टा लाग्ने, किन भन्दाखेरि पठाउ पाएन 4 घन्टासम्म। ए ट्याक्सी के अरे जाम भयो, म त सुतिरहेको थिएँ, म त आउँदैछु बाटोमा त नाटक गरेर सुतिरहेको सुत्छु। हिजो ढिला थियो अलिकति, बेला बेला साथीहरूसँग गेट टुगेदर हुन्छ भयो। साथीभाइ तँलाई पनि लिएर गएको, तँलाई नलिकन केटीहरूसँग मात्रै भएर भिडियो हालेर बस्यो भने त ल भन्नु सुहाउँथ्यो, तँ पनि थिइस् त। तर म हुँदै हिजो टुक्रो बनाएन त्यो यिनीहरू हामी पुल खेल्दैछौँ, हार्नेले यस्तो यस्तो गर्ने भने तैँले तँ पनि थिइस् होइन। त्यति बेला केही भएन, अब तँलाई चार्ज जानुपर्ने, तँलाई घर पठाइदिएँ। त्यसो म एकछिन बसेँ साथीहरूसँग, अब एउटा ग्रुप सर्कलमा केटी मान्छे नै हुँदैन, त्यहाँ म दुईजना केटीसँग मात्रै बसेँ हो, 7-8 जना केटाहरू थिएन भन् त, 7-8 जना केटाहरू देखिन तँलाई चिनाएँ त, सबैलाई चिनाएँ होइन, कि मेरो गर्लफ्रेन्डहरू चिनाइनँ मैले, त्यही केटीहरूसँग नि मेरो गर्लफ्रेन्डहरू चिनाएन मैले, मेरो गर्लफ्रेन्डहरू चिनाएर हग गरेर हामी
त्यही भने, त्यही भने थियो थियो।
ल छोडिदियो।
पुसुल खेल्दा त्यो चाहिँ केही प्रब्लम होइन। त हावाको त्यो झगडा गर्न नाटक नगरेपछि मलाई मन पर्दैन,
त्यही भने, त्यही भने ब्रेकअप हान्थ्यो तिमीहरू पनि लास्ट लास्ट एपिसोडमा आएर बरु जे पर्ला पर्ला हान्दियो, त्यही त बाँकी छ नि।
हावा हावा कुरा नाटक गरेर बस्छु। लिसा फाल्तु कुरामा रिसाउँछ भने म सक्दिनँ, मैले सरी भन्नु भन्छ कि तँलाई यहाँ गर्छु नि गर, ढिला सुतेको तँलाई पनि थाहा छ, त पनि त्यहीँ थिइस्, तँलाई लिएर गएको हो, तँलाई बिच बाटोमा भेट्यो त त घर जा भनेर म त्यहाँ गयो भने त ल सुहाउँथ्यो, तँलाई लिएर गएको तँलाई यस्तै हुन्छ भनेर झन् साथीहरू भेटाउँछ यहाँ त्यहाँ भनेर लिएर गएको, हिजो त खुसी खुसी गर्दैथिस् त, अहिले त्यही कुराले रिसाउने।
त्यही भने
ल फोन उठाएन मैले बुझेँ नि त, ल फोन उठाएँ, म सुति त रहेको थिएन, तेरो फोनै उठाएन अरे, स्विच अफ भएको फोन कसरी लाग्छ? तँलाई पनि थाहा छ मेरो फोन फुटेदेखि यो फोनमा ब्याट्री छैन अब होइन, 70% त ब्याट्री हेल्थ छ, दिनमा 3 चोटि चार्ज गर्नुपर्छ, वाक्क लाग्छ, 3 चोटि त अलिक धेरै भयो होला, 2 चोटि गर्नुपर्छ होला, तँलाई पनि थाहा छ होइन?
राम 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 राम, यिनीहरूको त अनुहार हेऱ्यो भने पनि बेला बेला तर्सिन्छ हौ म त।
भने टेन्सन हुँदैन। भुँडी दुख्यो
ह्या बेबी नरिस न,
यहाँ पो हुँदैछ त असली मजा।
हिजो राति तेरो फोन नउठाउने भने अलग्गै कुरा हुन्थ्यो, बिहान सुतेर घरको भिडियो कल
राति मै सुतिरहेको थिएँ, अब कहाँबाट उठाउँछु त? अचम्म।
अन्त म सुतिर हो, त सुतिरहेको बेला चाहिँ नगर्दा हुने, म चाहिँ सुत्न नपाउने, म चाहिँ नसुत्नु, म चाहिँ मान्छे होइन, मलाई निन्द्रा लाग्दैन।
तँलाई 2 दिन बस्छ, मैले त्यहाँ बस भनेको थिएँ र।
अब बसेँ नि त साथीहरूसँग धेरै बजी भेटघाट पनि गफ हुन्छ।
सुरुमा चाहिँ फोन लाग्ने, त्यसपछि अफ भएपछि त केही मतलबै छैन, काहीँ केही छैन।
ए सुतेको मान्छेलाई कसरी थाहा हुन्छ फोन अफ साइडमा थियो, उठायो गरेर सुत्यो, उठेर गएर चार्ज हाल्नु झ्याउ लाग्यो नि त,
कस्तो फोन हो आफै अफ हुने, कस्तो फोन हो आफै अफ हुने, ब्याट्री नटिक्ने, सुतेपछि
अन्त झ्याउलायो भयो छोड्छ नि त, भेट्न आउनु नि झ्याउलायो होला घर जा।
झ्याउ लाग्यो नि नलाग्यो नि चार्ज फ्रेस भएर आएँ होइन म, त्यही झगडा गर्न बोलाएको
आफै अफ हुने।
अँ।
आएन म भन्छ आएन, टक्क रेडी भएर आइहालेँ नि।
ल भयो, ल मेरै गल्ती हो, ल सरी, मैले धेरै गरेँ।
तेरो गल्ती भनेकै छैन, जहिले पनि गल्ती भन्ने कुरा हुन्छ त, यस्तो बच्चा जस्तो नभन् त, हरेक कुरामा कसैको गल्ती भन्ने हुन्छ, कसैको गल्ती नभन्नु सक्दैन, हरेक कुरामा तेरो गल्ती मेरो गल्ती भन्ने हुँदैन क्या, तेरो मेरो रिलेसन है, तेरो गल्ती मेरो गल्ती भन्ने हरेक कुरामा हुँदैन, गल्ती हुनैपर्छ।
स्याबास
मेरो गल्ती नभए मैले सरी भन्न हुन्छ त, एउटा सरीले भन्दाखेरि हाम्रो कुरा मिल्छ किन नभन्ने
स्याबास, त्यही त
होइन? मेरो गल्ती त मैले तेरो गल्ती भनेर भनेको छु, मैले अघिदेखि तेरो गल्ती भनेर भनेको छैन, मैले खालि भनेको अँ म सुतिरहेको थिएँ, मैले तेरो फोन त आफ्नो ठाउँमा ठिक छु, म आफ्नो ठाउँमा ठिक छु नि त, त्यसको मतलब त गलत भनेको छैन नि त, त चाहिँ खालि मै गलत मै गलत भनेर पेलिरहेको छस् होइन? यता हेर मलाई अब के तेरो फेस मिस गरेँ, यता हेरौँ, खै रिसाएकै फेस भयो नि हेर्छु बरु। काली काली सी पड्की तेरे तेरे हेर न कस्तो आँखा तर्की तेरे
प्लेबोय हो, यत्तिको क्वालिटी त भइहाल्छ नि गर्लफ्रेन्ड फकाउने, नत्र त प्लेबोय प्लेबोय नै रहँदैन नि।
देखिस् त्यो यस यता हेर्नु त ल,
हो कि होइन? हो कि होइन? हो कि नै?
म चाहिँ दुनियाँको भनाइ खाएर बस्नुपर्ने, तपाईँ भए मैले त्यत्रो भनाइ खान्थेँ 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 कि नै?
यता फर्कन के बनाइ खाइस्, कसको कसको के बनाइस्, कसले के भन्यो, कसको के बनाइ खाइस् भन्न मलाई।
होइन भन मेरो, मैले भनाइ खान्थेँ।
तैँले तोर्पेहरू कुरा किन सुन्छस्, कि गाली गर्नस् के भन्नस् तैँले अन्त सकिनस्? केटी हो भने कपाल भुताल बाल हो, केटा हो भनेदेखि बाज म आइहाल्छु। कसले के भन्यो,
दुनियाँको भनाइ खाँदै बस्नु पऱ्यो टाइममा आउँदिँदैन।
कसले के भन्यो भन्न? ए टाइममा आउनै पर्छ भन्ने छ, सबैको आफ्नो आफ्नो टाइमिङ हुन्छ नि त। यो 24 घन्टा को बसेको छ, सबैजना आफ्नो आफ्नो काम हुन्छ, जान्छ घर भन्ने बाटो चाहिँ के, म के कहीँ थिएँ, म 2 दिनसम्म हराएको
त्यही त, अनि भन्ने बाटो नदे भन्न खोजेको हो क्या मैले चाहिँ। त्यो टाइममा आएको भए त्यसो तँलाई भन्दैन थियो होला होइन, जे भए पनि तैँले मेरो फोन उठाएको भए उनीहरूको अगाडि त्यसो भन्दैन थियो होला भन्ने कुरा हो क्या। तैँले नै भन्ने बाटो दिइरहेको छस्, त्यही भएर त्यस्तो देखाइरहेछस्।
ल म स्विच बेबी,
अनि
हामी छोरो मान्छे हो नि त।
हो, हामी छोरै मान्छे हो, हामी छोरी मान्छे होइन, हामी छोरा मान्छे हो। स्याबास, this is a good logic.
यो राति 12 बजे म क्लब गइसकेपछि वाला सिनेरियो होइन, यो बिहानको, बिहान तसँग फोन उठाइसकेँ मैले, भिडियो कल गरिसकेँ।
अँ
अन्त अरूको कुरा त सुन्दै हुन्छ, दुनियाँको कुरा सुन्दैन, तिनीहरूले 100वटा कुरा भन्छस् त सुनेको सुनै हुन्छस्।
हो,
अनि तैँले के भन्नस्?
उनीहरूले आफ्नो रिलेसन देख्दैन होइन, ए एक दुई दिनको रमझम रमाइलो गर्ने यस्तो उस्तो रे भन्नु पऱ्यो भने मैले पनि भन्न सक्नु, तर एटलिस्ट सोचेर बोल्नुपर्छ भन्ने कुरा हो नि त।
कसले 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 भने भन्न, कसले भने भन्न, कसले?
छोडिदियो अब कसरी झ्याप्टे।
लेक्सी माग्नेले भने, झ्याप्रेले। तिनीहरूको त्यो पपिलो मैले भने 2 महिनामा युट्युबमा हाम्रो ब्रेकअप भयो भने नौटङ्की हो क्या, तिनीहरूको हेर्दै थाहा हुँदैन नौटङ्की भनेर थाहा भइहाल्छ नि।
अब त्यस्तो मान्छेहरू अलिकति गतिलो मान्छेले भन्यो भने मनमा लिने हो, झारे जुरेले भन्यो भने किरा मकोडाहरूलाई छोडिदिने हो है साइडमा। म त मान्छे गन्दिनँ, कसो गर्न थाहै छ, गर्ने मान्छेलाई गन्छु, अरूलाई गन्दिनँ।
ए त्यही त, आफू डक्टर बाँकी सब किडा मकोडा।
मभन्दा राम्रो छ भनेदेखि यसले भनेको चाहिँ होला है, अब के लाइफमा के अचिभ गरेको छ ल होला है भन्ने।
स्याबास, this is the good concept.
अब केही नगरेको लाइफको गरेर बोल्नेहरूको लागि ध्यान दिने होइन क्या।
हो, मान्छे भएर त डक्टर मात्रै जन्मेको छ, फेरि के गर्नु यार, हामी सब किडा मकोडा।
तेरो मेरो लाइफ हो, तेरो मेरो रिलेसन तँलाई मलाई थाहा छ त, अरूलाई प्रुभ किन गर्नु पऱ्यो? पर्छ? तिनीहरूले के भन्यो तँलाई मलाई के फरक पर्छ? तर म राम्रो कपाल होइन के भनेर मलाई के भनेर भन्नुहोस् न। दुई दिनको रमाइलो भनेर भन्यो तिनीहरूले भनेको हुन्छ?
यत्तिको क्वालिटी हुन्छ है फेरि प्ले बोयसँग, यत्तिको भएन भने त्यो प्ले बोय प्ले बोय हुँदैन।
तिनीहरूले मलाई भन्न, तिनीहरूले भन्नुहुन्छ नि त। अब यहाँ अब तेरो मम्मी मानेन भने मम्मी ड्याडी मानेन त म भगाइदिन्छु, मेरो मम्मी ड्याडी मानेन म पाउँछु भने चाहिँ अब मम्मी ड्याडी नमाने पनि भगाउने भनिसकेपछि अब छोड न, अब ए झारे जुरेको कुरै छोड्यो।
हो, स्याबास, यत्तिको भगाउने क्वालिटी हुनुपर्छ, नत्र त
बुझिस्? तेरो मेरो रिलेसन यति यति कमजोर छ, एउटा कोही जो जो पाइ त्यसले जो पाइ त्यही मान्छेले आएर तर म कम्ती भन्ने बित्तिकै सक्यो, त्यति भन्दैमा सक्यो। अन्त तिनीहरूलाई प्रुभ गर्न आयो हामी, झ्याप्लेहरूलाई देखाउन हो। अन्त तर म रिलेसनमा किन बसेको?
जे भने कसरी भन्छ अनि उनीहरूले आफ्नो चाहिँ देख्दैन अनि अर्का क्यारेक्टरमा बोल्यो बस्यो काम छैन अनि।
फर्स्ट अफ अल तिनीहरू मान्छे नै गन्दिनँ अनेस्टली भन्दाखेरि। हेर यहाँ सोमा छ हेर्नुपर्छ भन्ने मात्रै हो, सोबाट छ कि कसैको मुख पनि हेर्ने होइन, केही पनि गर्ने होइन अनेस्टली भन्दा। किनकि म घुमघाम गर्ने मेरो साथीवाला सर्कल यस्तो हुँदैन अनेस्टली भनिदिन्छु। मेरो जुन फ्रेन्ड सर्कलमा छ यिनीहरूले 10 वर्षपछि नै आउनु सक्दैन। म त कुरा त्यो हो, म त घमण्डी छु भनिदिन्छु, सर्कलमा आउनु सक्दैन। अब यस्तो मान्छे म यहाँ सोमा आएर बोल्नुपर्ने बाध्यता मात्रै हो भन्ने कुरा हो क्या। एउटै घरमा छ बोल्नुपर्छ भन्ने, मेरो कोही पनि यहाँ साथी पनि होइन, कोही पनि होइन, खालि हामी सँगै एउटा सोमा छौँ भन्ने मात्रै हो, बुझिस्? नरो न, तर के भन्न छ नि त रोको तिमी
नहेर्नु मलाई।
कसलाई हेर्नु अन्त म? ए राम्रो छ यसलाई हेर्नु भन् त। ल लाइफमा के हुन्छ, धेरै मान्छेहरू आउँछ भन्ने, ठिक छ, तेरो यो भएन, यो भएन, त्यो भएन, यो भएन, तेरो यो त्यो त्यो उखान छ नि क्या, आफ्नो खेतको भैँसी पनि नदेख्ने अरू खेतको जुम्रा पनि देख्ने भन्ने हुन्छ नि, सबजना त्यस्तै के, म पनि त्यस्तै हो, त पनि त्यस्तै, हामी पनि त्यस्तै हो। तैँले कस्तो कुरा सुनेर मनमा लिने, कस्तो कुरा ए बाक होइन, तिनीहरूले देख्छस् त भ्या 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 गरेर बसिरहन्छ, दुईजना कपालै त्यस्तो होइन, यहाँ यहाँ गरेर बसेर के बोलेको उनीहरूलाई थाहा हुँदैन, त्यस्तो मान्छे कुरा सुन्छस् होइन? जुङ्गादारी आएको छ दिमाग नआएको मान्छेहरूलाई के भन्छस्? त्यस्तो कुरा सुन्छस्? बोलेर मात्रै हुन्छ नि, दिमाग पनि बोल्नु पऱ्यो नि त।
त्यही त। राम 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 राम, जादु कपाल, जादु जादु।
बढ्दै जाँदाखेरि भन्ने मान्छेको बानी हुन्छ क्या, भनिरहेको हुन्छ, वास्तै लाग्नु छोड्छ एउटा टाइममा आएर, ए जे भने पनि भन् भाइ, तँभन्दा लाइफमा राम्रो गरिरहेको छु, सक्यो। किन भन्दा रिलेसन हाम्रो राम्रो छैन, तिम्रो ए गर्ने, पिट्ने, गाली गर्ने, त्यो के के छाडा बोल्ने बाहेक तिनीहरूको रिलेसन छँदै छैन मैले देखेको। त्यो बच्चा बुच्चीवाला लभ पनि, म त बच्चा हुँदा 17 वर्ष हुँदा नि त्यस्तो खालको लभ थिएन मेरो, एटलिस्ट माया खालको लभ थियो कि त्यो ए गर्ने खालको लभ थिएन मेरो, खालि त्यो छाडा कुरा गर्ने त्यो मात्रै हुँदैन थियो। अहिले यो पोइन्टमा आएर हामी यहाँ छौँ, तिनीहरूसँग किन कम्पेयर गर्ने? बेबी एउटा कुरा भनौँ, तैँले वरिपरि देख्छस् होला कि सबै चारवटा जोडी देख्छौ है, चारवटामा लेक्सी माइनीहरू यिनीहरू कति धेरै टाइमदेखि सँगै भएको लाग्ला होइन, रबिना मन्दिर देख्दाखेरि यिनीहरू झगडा गरे पनि कस्तो सँगै बसेको राम्रो लाग्ला, यिनीहरू कस्तो कुकुर बिरालो झगडा गरे पनि सँगै बसेको राम्रो लाग्यो। सबैको आफ्नो आफ्नो क्वालिटिजहरू हुन्छ कि रिलेसनसिप कस्तो हुन्छ भन्ने कि अलग अलग हुन्छ, तर मेरो अलगै छ कि उनीहरूलाई नि हेर्दाखेरि यिनीहरूको के भन्ने राम्रो लाग्ला नलाग्ला त्यो आफ्नो ठाउँमा छ, बट आफ्नो आफ्नो टाइपको रिलेसन हुन्छ कि। त खुसी छस् मसँग? त्योभन्दा के चाहिन्छ तँलाई? सबको सिग्नेचर ल्याएर दिनुपर्ने हो? यिनीहरूको कपाल राम्रो छ भने सबैको साइन चाहिन्छ तँलाई भन्दा कि सबैको चाहिन्छ?
चाहिँदैन।
सबैजना राम्रो, सबैले सबैको अग्रिमेन्ट चाहिन्छ? यिनीहरूको कपाल राम्रो छ भने साइन गर्नुपर्छ, सक्यो त। तर म छु तँलाई, मलाई त मनपर्छ, तँसँग टाइम स्पेन्ड गर्न मनपर्छ, सक्यो।
यत्तिको हुनुपर्छ क्या प्लेबोय भनेपछि, रातभरि लट्ठारेपछि पनि भोलिपल्ट उठेर गर्लफ्रेन्ड फकाउन सक्ने क्वालिटी।
तँलाई मसँग मनपर्छ। अब कसलाई के मनपर्छ के मन पर्दैन, कसलाई के लाग्छ त दुनियाँ कुरा सुन्नु छैन कि पागल हुन्छस्।
आम के आम गुटली हो क्या दाम नासला।
तर एउटा जवाब चाहिँ दिएँ, प्याटपुट जवाब दिएँ। जसले जे भन्यो नि सुन, एउटा कुरा त कानबाट उडाइदिएँ होइन, तर जवाब चाहिँ दिएँ फेरि हेप्छ मैले पहिला भने तँलाई। म कसैलाई म जब पनि बाज्छु नि चाँडै क्या, किन भन्दाखेरि एकचोटि बाजिसकेपछि फेरि त्यो गर्दैन क्या। त आज बाजेनस्, आज सुनिस्, भोलि सुनिस्, पर्सि सुनिस्, सुनेको सुने गर्नुपर्छ। त्यो भएर एकचोटि प्याचपुच भन्ने झगडा पर्छ नबोलोस्। फर इक्जाम्पल मेरो मुस्कानको झगडा पऱ्यो, म बोलेकै छैन हालसम्म, फरकै पर्दैन।
ए त्यही त, मिस्टेकली झरा परे हो त्यो।
के फरक पर्छ मलाई लाइफमा? मेरो लाइफमा कसैले नेगेटिभिटी ल्याउँछ भनेदेखि भाइ टाढा बस, एकचोटि प्याच झगडा गर्नु ल भाइ, टाढा बस, नबोल, सक्यो।
झगडा गर्ने इन्टेन्सन थिएन मिस्टेकली।
अब यत्रो करोडौँ मान्छे छ दुनियाँमा, एकजना नबोल्नु मलाई फरक पर्छ? दुईजना 100जना करोडजना मलाई फरक पर्दैन मलाई, होइन? मेरो लाइफमा सर्टेन ल 40-50 जना छ होला मेरो लाइफको वरिपरि, त्यति मान्छे मसँग राम्रोसँग बोल्छ, हाँस्छ, सक्यो। मेनमा तँ छस्, तँलाई माया गर्छु, तँलाई म छु, त्यो के चाहिन्छ?
फकाएर हेर्नुहोस्, गर्लफ्रेन्ड भगाउने क्वालिटी मात्रै हेर्नुहोस् त्यहाँ।
ठिक छ, भनाइ खाने काम त नगर, जवाब दिने गर। केटीको त कपाल भुताल्छ त, केटालाई अब पिट्न नमिले नि भन्नु पर्दैन, केही जवाब दिनु पर्दैन।
सानोतिनो केटाले सक्छ, खुन्खार बोकोले सक्छ।
दिएँ त नि।
दियो भने भइहाल्यो जस्तो भनिस् नि, तँ छुच्ची कम छस्, तँ त्यसो त भन्दैन, तँ कम त छुच्ची छस्, त्यसले पनि त्यसो त भन्दैन, तँ छुच्ची न छुच्ची छस्, प्याच्च पुच्च प्याच्च पुच्चको कसलाई भनिरहन्छ, तँ नि कति कति बसेर भन्दैनस्?
हुन्छ जाने।
जबरजस्ती कसरी भयो?
जादु जादु, यसो जादु मेरेको नै देख्दा नै देख्दा मम्मी।
तैँले भनेको देखेर मलाई बेला लाखी भने यसले जस्तो लाग्छ। सरी भन् भन्नु त्यति बेला भन्नु मिल्दैन र मात्रै हो। तैँले भने जस्तो मैले सुनेको, तँलाई झक्क झगडा पऱ्यो
अनि म के के भन्छु त, अनि उनीहरूको चाहिँ कुन सा राम्रो हो त अनि मलाई त्यस्तो भन्नलाई।
हो। तैँले पनि केही न केही भनेछ होइन, भयो त छोडिदियो नि त।
अँ भएन। अनि त्यसपछि हजुरको कला थियो नि त नि, अनि त्यो पनि नाम पनि पढेर के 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 अरे मलाई त इन्जेक्सन के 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 के।
आफ्नो आफ्नो निक्नेम हुन्छ नि। अब तिनीहरूको फोनमा हेर्न के नाम राखेको छ भनेर, एउटाको ज्याप्ले होला, अर्को जोया होला, त्यही त होला नि।
मैले त निकनेम दिएको हो नि त होइन। त्यही। त्यही।
अब लभ लभ बेसी हुन्छ नि अब निक्नेमहरू होइन। मेरोमा तेरो चुडेल देखाएको छ, लभ पर्दाखेरि सेतो साइला लगाउँदैछ नि अन्त, त्यहीदेखि त्योभन्दा मुख हेर्दा नि यस्तो रिस उठ्थ्यो।
फकाएपछि त मसक मुसुक सुरु भइहाल्यो नि अब फेरि।
कसरी चेन्ज भयो अहिलेसम्म त रिसाएर उता फर्किरहेको थिएछ, किन हात समातेर बस्यो अहिले?
ल ल।
ल ल जिस्की आएछ नि त अब होइन। एकछिन कुरा गर्नु त हो नि, त्यो रिलेसन त्यस्तो त हो नि, एकछिन रिसाउँछस्, एकछिन कुरा गरेपछि मिलिहाल्छ नि, मिल्दैन?
देख्नुभयो नि कहाँदेखि कुरालाई कहाँ पुर्याइदियो डक्टरले, चिट गरेर पनि। चिट गरे गरे जस्तो लागेको छ मलाई। त्यही दिन केटीसँग मस्की मस्की 1v1 खेल्छु भनेको रे, त्यही दिन घर पुग्ने बित्तिकै यसको मोबाइल ब्याट्री सिद्धिएर अफ भएको रे, त्यही दिन यसले बिहान फोन नउठाएको रे। समझ रहे हो?
कहीँ न घमण्डी छैनस् त, छैनस् भन्दा घमण्डी छैनस्?
छैन, मभन्दा धेरै घमण्डी तपाईँ हुनुहुन्छ।
छैन, म चाहिनेमा हो। ए म स्विटमा स्विट छु, रिसाउनेमा रिसाउनु, जेमा छु स्विट छैन।
स्विट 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 त
तँ यस्तो मायाले बोल्दा छैन, तैँले यही फेरि रिस उठाइस् भने फेरि गाली खान्छस्।
स्विट त छैन फेरि हो।
खान्छस् किन गाली खाँदैनस्? के नराम्रो काम गरेपछि त खुसी हुने हो? अब हो कुरा रिसाएर बस्छ ल।
ल ल।
तर हिजो हामीले जित्यो नि है,
अँ भने कसरी
मजा आएको थियो खेल्नु।
नपत्याउँदो पाराले मैले जिते हो।
तैँले जिता हो नि, त्यही हो, वुमेन अफ the match त्यही हो, दुईचोटि
म्यान अफ the match म हो। अनि दुईचोटि थाहा छ बेबी, दुइटै गेम हामीले जित्या हो। त्यही मैले गर्दा भन्नाले मैले डान्स गर्नु परेन।
हो। स्नुकरमा डेन्जर भइसकिस्। छ्या, मैले त लास्ट त नाचिरहेको थिएछ त्यो पनि।
म त उनीहरूसँग नाचेको नि गर्ल्स।
छ्या, मलाई के डर लागेको थियो भने हाम्रो स्नुकरको बाजी लाग्यो होइन, अब त्यहाँ नयाँ दुईजना भेट्यो, 2v2 खेल्यो, that is also okay.
अँ
ल दुईजना मिलेर खेलौँ भने ल च्यालेन्ज खेल्यो, ठिक्कै ठिक्कै लेभल त्यस्तै मिलायो क्या। फेरि म र एकजना ठिक्कै ठिक्कै खेल्यौँ, दुईजना लद्दु न लद्दुहरू।
तर हामीले चाहिँ जित्यौँ क्या लास्टमा।
त्यो ठिक छ।
तर
जब त्यो भने नि क्या बाजी हाल्ने भने नि क्या, जसले हार्छ त्यसले नाच्ने भनेको गीतमा भनेपछि म त ला मेरो दिमाग कि त हाई गर्मी गीत लगायो, म के गर्ने भनेर दिमागमा त्यो आएर थियो क्या।
अँ
अब हाई गर्मी गीत हाल्थ्यो, म कसरी नाच्ने, के नाच्ने,
मलाई कस्तो खेल्न मन छ अझै नि।
लाँदिनँ अब त यसरी ल्याङ ल्याङ गर्ने रहेछ भोलिपल्ट,
किन? अनि फोन नउठाएर हो नि त, फोन उठाएको भए त ल्याङ ल्याङै
लाँदिनँ
फोन
गर्थेँ।
जा तेरो घरनिर कहीँ स्नुकर होला साथीभाइ भन्दा म त लाँदिनँ अब।
नउठाएर हो नि त बेबी।
तँलाई झन् साथीभाइ भेटाऊँ भनेर लिएर गएको मैले,
अनि त्यतिखेर ल्याङ ल्याङ गरेँ त अहिले पो गरिरहेको छु त। जाने कि
अनि त्यति बेला ल्याङ ल्याङ त्यही त आज लान्छु भोलि ल्याङ ल्याङ गर्छस् होस्। आज म त्यसो आज म जान्ला आ फ्राइडे, आज एकछिन साथीहरूलाई भेट्नु, तँलाई नलाने म त चाहिँ किन
आज पनि जाऊँ न। म पनि जाने, म पनि जाने, म पनि जाने आज खेल्नलाई जस्तै।
नलाने भोलिपल्ट ल आज खेल्लास् भोलि ल्याङ गर्छस् न।
प्लिज के गर्दिनँ। अनि फोन उठाउनु न त, हेर अब आफै रिसाउँछ। अनि
म कहाँ रिसाएँ, म आरामले बस्छु, तँ नि आरामले बस्छु न।
अस्ति साथीलाई दिन चाहिँ हुने।
जादु जादु जादु। ल जादु नहेर्ने म। जादु मलाई बच्चामा मन पर्थ्यो, बुढो भएपछि मन पर्न छोड्यो।
के गर्नुपर्छ चाबी लिन ल भन, स्नुकर ल भनिदिन्छस्,
मेक मी ह्याप्पी।
ए बाइकको चाबी खोजेको थियो नि त,
चाबी नभए पनि पठाउ गरेर जान्छु स्नुकर, एक्लै बस।
चाबी दिइराखेन यसले फेरि।
यो एटिट्युड तल राखेँ फेरि।
मेरो एटिट्युड यस्तै, सक्छ भने जा, सक्दैन आफ्नो जा, सक्छ
कस्तो झार्ने, मैले चाहिँ कसरी झार्ने हो र?
आफै भने नि एटिट्युड राख्नु ल।
त्यो त झार्ने त डक्टरले हो नि यार, कस्तो बिर्सेको होइन?
मेरो एटिट्युड यस्तै, म मान्छे यस्तो क्या एटिट्युड
होइन रसिका, कस्तो बिर्सेको, कहाँ मैले झार्ने हो त, हजुरले झार्ने हो नि भनेर भन न, अनि हामीलाई थाहा पाइसक्यौँ त प्यारी।
होइन।
छोड्दे भाइ, मसँग यस्तो भयो
राख्ने त्यो बाइक आएर के भयो, म आराम ट्याक्सीमा जान्छु, झन् पठाउ गरेर जान्छु, के भयो त?
जान त लु, गइहाल्यो गइहाल्यो।
नाटक नदेखा है।
म पठाउ गरेर जान्छ आरामले।
जा जा जा।
तैँले त्यो बाइक चाबी राखेर त कुदाउन आउने नै होइन। त त्यो मेरो घरको सुन सुन, घरको चाबी राखेर त मेरो घर जाने पनि होइन, अनि त्यो चाबी लिएर त धुलीखेल जाने पनि होइन।
नआए पनि म एउटा हायर गर्छु नि। भाइ धुलीखेलको घर त जान्छु म, यता घर चाहिँ थाहा भयो नि, धुलीखेलको घर त जान्छु जान्छु, गएको नि हो, जान्छु जान्छु।
के गर्छस् गएर? जा न अन्त के भयो त, जा।
अनि बाइकको त अब एकजना बोलाएर अनि यसो यहाँ पुऱ्याइदिनु ल, यो मेरो बोयफ्रेन्डको बाइक हो भनेर म दिन्छु नि त, चाहे मसँग भएपछि।
मेरो बाइक चलाउनु दिने नभए कसैलाई दिँदैन, मेरो बाइक कसैलाई पनि दिँदैन
कति न डर।
भनेपछि जो पाइदिएर दिने।
अँ वाट तपाईँलाई त म बाँड्न सक्छु भने त्यो जाओ बाइकमा बाँड्न सक्छु
त्यो मलाई बाँड्ने हो, म त सक्छु नि तँलाई बाँड्न।
कोसँग बाँड्न सक्छस् डक्टरलाई?
भन्दै
मलाई बाँड्ने भनेपछि को जेठी बुढीले कसलाई हुने?
हल्ला नगर है,
त एजमा सानो छस्, तँभन्दा ठुलै हुन्छ जेठी त्यही हुन्छ।
चुप हुँदैन।
के छ विचार? दुईवटा गर्लफ्रेन्ड बोकेर याद आयो मलाई। बेडको साइज बढाइदिउँ घरको।
ए हल्ला नगर है, ल जाऊँ निस्किनु,
कहाँ जाने? कहाँ निस्किने? छ्या किचन निस्किने? खाना खाना खाने। चलो बाइकको चाबी दियो नि त अर्को जस्तै हो।
हल्ला नगर।
गरिहाल्छ।
जादु लास्टसम्म नै जादु भएको कारणले गर्दा आजको भिडियो यहीँसम्म रियाक्ट गर्नुपर्ने हुन्छ। आजको एपिसोडमा मजै आयो, किनकि रोसिका र डक्टरले बोर बनाएनन्, पकाएनन्, किनकि डक्टरले छिटो गरे जस्तो लागिरह मलाई। हुन त रोसिकालाई पनि लागेछ, तर रोसिकालाई फकायो, तर मलाई फकाउन गाह्रो छ। छिटै गरे हुनुपर्छ। त्यही दिन फोन अफ रे, त्यही दिन खोइ के के रे होइन, त्यही दिन फोन अफ, त्यही दिन बल खेल्न गएको, त्यही दिन केटीसँग 1v1 हान्छु भनेको। राम्रो राम्रो, मतलब समझ रहे हो, मतलब दिमाग लगाने के कुरा है, दिमाग लगाओ तो सब कुछ साफ हो जाता है। तर पनि उसले आफ्नो गर्लफ्रेन्ड फकायो, आफ्नो घर परिवार सम्हाल्यो, त्यही नै ठुलो क्वालिटी हो नि होइन र? किनभने तपाईँ जेसुकै गर्नुहोस् आफ्नो घर परिवारलाई खुसी राख्न सक्नुहुन्छ भने त भइगयो नि। अर्को भनेको आज एकदमै एक्साइटिङ, एकदमै हाँस उठ्ने भनेको फन्नी क्लिप चाहिँ मलाई त्यो के अरे झ्याप्लेले रबिनालाई किस गर्न खोजेको थियो, अनि जोयाले हिलले हान्दाखेरि झ्याप्लेले हान्दा त्यो रबिनाको टाउकोमा जुन लागेर बाउन्स भएको थियो नि, त्यसले त इनर पिस मतलब यस्तो हाँस उठेको थियो। जस आजको एपिसोडमा अलि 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 हाँस उठ्यो, आज चाहिँ म हाँसेँ होइन। एनिवे गाइज, अब के कस्तो नयाँ हुन्छ अरू एपिसोडमा म हजुरसँग भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Pai.